दाइ तपाईँलाई त कसैले पनि चिन्दैन भने तैँले चाहिँ कसरी चिन्दैन?
रेखा दिदीलाई माया गर्ने मान्छे पनि छन्, रेखा दिदीलाई मन नपराउने मान्छे पनि होलान्। ती दुवै खालका मान्छे आइरहेका छन् नाटक हेर्न, अनि रेखा दिदीको प्रशंसा गरेर गइरहेछन् क्या।
रेखा दिदीसँग काम गर्दा चाहिँ के रमाइलो पनि दिदी एकदमै फ्रेन्डली हुनुहुन्छ। अनि जस्तो अब पहिले बच्चै बेलादेखि हेरेँ हो नि त दिदीलाई त।
लाइसेन्स लिनुभयो कि भएन तपाईँले? गाडी पाउनुहुन्छ क्यारे होइन जितेपछि?
लाइसेन्स
Good joke.
Sunil दाइले जितेको विशाल दाइले नै मन परेर हिँड्छ। अब बुझ्नु
पैसा खर्च हुन्छ, घर जग्गा बेच्नुपर्छ भने चाहिँ रोस्टमै हो क्या। जस्तै अब सिडी कहाँ बेच्नु, किन बेच्नु?
साँच्चीको त बेच्नु भएन?
भए पो बेच्नु।
भए पो
एकदमै आफूलाई हर्ट भएको पीडादायी त्यस्तो आफ्नो लाइफलाई लिएर केही छ घटना घटेको?
जब बाबाको कुरा आयो नि त, अब मेरो बाबा त बित्नु भयो 10 इयर्स जस्तो भइसक्यो।
ए फेरि बाबाको उसको
अनि त्यो कारणले गर्दा म चाहिँ बाबाको कुरा सम्झिँदाखेरि चाहिँ अलिकति भनौँ न।
केटा मान्छे सक्सेस हुनलाई एउटा महिलाको हात हुन्छ भन्छन्, मेरोमा दुइटाको छ, एउटा मम्मीको, अर्को उनको। Hello
Hello hello hello hello
Hello hello hello hello hello hello.
hello, म Doris Khatiwada.
Sunil Khadka, सुन्यौ? ल ठिक छ,
ल ओके, तपाईँ
Doris Khatiwada,
यस यस।
Unnat Upreti.
र welcome to यो रमाइलो टेबलमा मसँग यति बेला हुनुहुन्छ सुनिल खड्का, डोरिस खतिवडा एन्ड उन्नत उप्रेती।
thank you so much दाइ।
र
thank you.
एकदमै अहिले फेरि कसरी सबैको घट्यो
आवाज सुरुमा हल्का मोडुलेसनमा काम गरेको
A क्यामेरा अन भएपछि हाम्रो
हो। र तपाईँहरूलाई ठ्याक्कै अब चिनाउँदाखेरि चाहिँ अहिले चलिरहेको के भयो तपाईँको, खसाल्नु भयो त यो हो?
त्यही त, यो झरेको झरै छ।
ल त्यो झिकेर राखिदिनुहोस्, यहाँ राख्दै पनि
झरेको झरे
होइन ठिक छ ठिक छ ठिक छ, ल होल्ड भयो,
हुन्छ। र तपाईँहरूलाई अब मिराको हिरा नै भन्नुपर्छ होला है,
बास, धन्यवाद।
त्यही भन्छ।
हो?
तपाईँले त हेर्नुभयो, अब हेर्ने मान्छेले के भन्नुहुन्छ?
धमिरा भने पनि राम्रो हुन्छ होला।
धमिरा
धमिरा
तमिरा त उता हो।
धमिरा भन्दा पनि हुन्छ।
धमिरा पनि यस्तो हुन्छ नि।
अँ हुन्छ तमिरा।
हुन्छ
धमिरा
धमिरा।
त मिरा
है। सुनिलजीको त रियल आइडेन्टिटी नै हरायो है अहिले।
किन?
डोरेसी
सुनिलजीको रियल आइडेन्टिटी, अब सुनिलजी अब
होइन, एकदम धन खर्चेर जितेको आइडेन्टिटी डेफिनेटली भोटिङले जितेपछि होइन त।
एकदमै 100।
त्यो चाहिँ स्वीकारे,
मैले यसलाई बेला बेला भन्छु, त्यो भोटिङमा अलिकति कम खर्च गरेको भए अहिले कफी खाने पैसा हुन्थ्यो भनेर।
कफी खाने पैसा भने
सिरियसली हो र सुनिलजी?
होइन होइन, यो रोस्ट गर्ने बानी त हाम्रो सबै कमेडियनहरूको भइहाल्छ। अब यो के भन्ने, अब यो भोटको कुरा गरेपछि म सबै कुराहरू बिर्सिन्छु, तनावले हान्छ कि क्या।
है। र तपाईँलाई अफिसियली कङ्ग्रेचुलेसन्स पनि है, तपाईँ Comedy champion season 3 को विजेता बन्न सफल हुनुभएकोमा।
Thank you so much. सम्झ्यो क्या उनीहरूले पनि फेरि यही दाइ त हो क्या।
उसलाई चाहिँ होइन,
लगभग तपाईँको फर्स्ट एनिभर्सरी आउँदैछ होइन च्याम्पियनको।
अँ नजिकै छ।
यो फिल्डमा तपाईँलाई धेरैले चिन्नु भएन भनेर रोस्ट गर्नुभयो, तर तपाईँले आफूले आफूलाई कसरी चिन्नुभयो?
आफूले आफूलाई कमेडियनकै रूपमा चाहिँ एज एन एक्टरको रूपमा चिन्दैछु अहिले होइन। पहिला पनि चिनिरहेकै थिएँ भनौँ न आफूले आफूलाई। अनि एक्टिङ करियरमै फोकस हुँदाखेरि अब च्याम्पियन जाउँ भन्ने कुराहरू आयो, अनि अडिसन दिएँ, सिलेक्सन भएँ। त्यसबाट नि एक मात्राको दर्शकमा चिनिने मौका पाएँ। जतिले चिन्छन् राम्रै चिन्छन्, त्यसमै खुसी छु। अब यसलाई बढाउँदै लगाउँला बिस्तारै नयाँ कामहरूबाट, त्यही हो। अनि मलाई अचम्म लाग्ने कुरा चाहिँ अडियन्सहरूले भन्छन् क्या, दाइ तपाईँलाई त कसैले पनि चिन्दैन भने तैँले चाहिँ कसरी चिन्छ?
कसैले चिन्दैन। हो
सिधै अब फ्यानहरू आउने कि होइन, तपाईँलाई त कसैले चिन्दैन दाइ, यसपालि च्याम्पियन के भयो? अनि तैँले चाहिँ कहाँबाट चिन्छ भने च्याम्पियनबाट भन्छ, अनि अरूले पनि त्यहीँबाट चिन्छ टाइप्सको हुन्छ।
हुन्छ।
भनेपछि यो चाहिँ एकदम रोस्ट गर्दा गर्दा इस्टाब्लिस भएको हो कि क्या हो, अहिलेको च्याम्पियनलाई कसैले चिन्दैनन् भनेर?
त्यो रोस्टिङबाटै इस्ट्याब्लिस भएको हो जस्तो लाग्छ मलाई पनि। सेकेन्ड सिजन हुँदै पनि हाम्रो पूजन दाईले बिकी र भरतमणि बाहेक अरूलाई चाहिँ आइडी कार्ड दिएर पठाउनु टाइपको रोस्टहरू हानिरहनु भएको थियो।
हो
अनि थर्ड सिजनमा चाहिँ होइन केटाहरूको ऋषभको उसको त राम्रै थियो नि त, तर जुन हिसाबको माइलेज फर्स्ट सिजन सेकेन्ड सिजनको थियो त्यो हिसाबको माइलेज नभएको कारण पनि भन्या हुन सक्छन् मान्छेहरूले चिन्दैन भनेर। चिन्न त कसले चिन्दैन, कमेडी च्याम्पियन सिजन 3 को विनरलाई चिनिहाल्छ नि मान्छेले। अथवा पनि म Sunil Khadka comedy champion season 3 को विनर भनेपछि ए अँ त भन्छ नि त।
बास आइसक्यो भइसक्यो, म भइसक्यो।
र मैले एकदम मिराबाट राम्रोसँग चिनेको भनेको चाहिँ हाम्रो उन्नत, र उन्नत चाहिँ हाम्रो दाजुभाइ ग्याङको, स्पेसल्ली हाम्रो entertainment journalism, photo video journalism हुँदै आज चाहिँ मिरामा कस्तो राम्रो पर्फर्मेन्स गर्नुभएको छ।
Thank you दाइ।
र उन्नतलाई धेरै धेरै बधाई र थप सफलताको शुभकामना पनि छ
उनीहरूले राम्रै गर्छ, दामी नै गर्छ।
है। एकदमै त्यो
तै पनि हामी पत्रकारै भनेर चिन्छौँ क्या।
ए अस्ति वर्षाले हेरेपछि पनि ऊ त हाम्रो सिने पार्टीको हाम्रो भाइ हो नि, यो सब न्युज लेख्ने जति चाहिँ उन्नत नै हो भनेर होइन है।
हो, ब्याक स्टेज पनि त्यही काम गरिरहेको हुन्छ यसले,
ब्याक स्टेज
उन्नतले साँच्ची न्युज नै लेख्नुहुन्थ्यो नि होइन?
म न्युज नै गरिरहेको छु दाइ,
लेख्नुहुन्थ्यो होइन, लेखिरहेको छ
ए ओके, अहिले पनि?
अहिले पनि गरि
अहिले पनि
ओ
नै
लेख्छ।
गड,
गरिरहेको छु दाइ।
ब्याक स्टेज सिन सिद्धो आयो एउटा अपलोड गरिसकेको हुन्छ उसले।
अँ ए हो र। भनेपछि त यो उन्नतको यो जर्नी चाहिँ स्पेसली थिएटरको जर्नी, अनिखेरि अहिले न्युज लेख्ने पनि जुन काम भइरहेको छ, यो एकदम सर्टकटमा आफ्नो जर्नी सेयर गरिदिनु अनि कसरी ब्यालेन्स गरिरहनु भएको छ एक्टिङ अनिखेरि यो जुन न्युज लेख्ने सबै कुराहरू।
यस्तो भयो दाइ, यसमा थिएटरमा ल्याउनुलाई चाहिँ म आकाश दाइलाई नै सम्झिन्छु।
आकाश खड्का, आकु,
आकाश खड्का दाइ नभएको भए म यो एक्टमा आउँदिनँ पनि थियो होला सायद।
ओके।
ए खड्का त्यही भएर पहिलेदेखि।
अनि ठ्याक्कै न्युज गरेर बसिरहेको थिएँ, अनि न्युज पनि यस्तो भएको छ, म न्युज नै लेख्छु भनेर पनि आएको होइन। आकाश दाइले चाहिँ ल तिमी हाल नि त न्युज भन्नुभयो, ल हालिदिउँ न त के जान्छ रे यस्ता न्युजको भन्ने लागिरहेको थियो। अनि लेखिदिएँ, अनि राम्रै भयो न्युज भनौँ न। अनि आकाश दाइले भोलिदेखि तैँ हाल न्युज भने, अनि हवस् दाइ भनेर भनेँ मैले। अनि एक्टिङमा पनि त्यस्तै भयो। एक्टिङमा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ पहिला चाहिँ लास्टै नबोल्ने दाइ, लाज लाग्थ्यो बोल्न पर्ने। अनि एक दिन चाहिँ के भयो भन्दाखेरि सुनिल सरका जानुपर्ने, आफूलाई लाज लाग्ने, अब एक्टिङ त गर्न मन लाग्थ्यो।
सुनिल पोखरेल सर है फेरि,
सुनिल
सुनिल र खड्का यहाँ
पोखरेल सर
पुरा नाम भन्नु,
नछुट्ने हुँदो रहेछ।
पुरा नाम भन्न भाइ।
सुनिल त फेरि सुनिलकोमा जानुपर्ने, अब कहाँ राजा भोज
पोखरेल सर। अनि
अँ।
कहाँ गङ्गु तेली होला फेरि सुनिल त।
होइन, यिनलाई त कसैले चिन्दै चिन्दैन होइन, कमेडी च्याम्पियन त भाग्यले जिते मान्छे, अब सक्यो के त। अनि
धनले हो भाइ, भाग्य होइन। खैर सरी,
डिस्टर्ब नगर्नु।
अँ, अँ।
अनि सुनिल सर कहाँ चाहिँ वर्षा दिदीले लिएर जानुभयो, आफूलाई त लाज लाग्ने।
अँ।
अनि त्यहीँ गएर अब सर भोलिदेखि उन्नत पनि आउँछ भने यसरी नै जर्नी सुरु भएको त, खासै केही थिएन।
अँ। ओ वाउ! अनि यो मिरामा चाहिँ कसरी तपाईँ?
म भन्छु यसमा चाहिँ यो मिरामा यो कसरी आयो भनेर चाहिँ म भन्छु।
ओके ल। अँ।
जति तपाईँहरूको सिनेमा पत्रकारिता गर्नेहरूको प्यारो छ नि, यो हामी थिएटर गर्नेहरूको पनि त्यस्तै नै प्यारो हो। यो एकदम बेहोरा चाहिँ यसको छैन, तर
ओ हो र?
बेहोरा त सिद्धिएको।
यसलाई इग्नोर पनि गर्न सकिँदैन क्या, माया लाग्छ यो भाइको।
ए ओके। अँ।
अनि यो अब I guess केही काम गर्दै थियो यो, अनि हामी रिहर्सलको हामी रिडिङको 10 दिनसम्मतिर पुगिसकेका थियौँ, गरिसकेका थियौँ।
हामीले लगभग रिहर्सलै सुरु गरिसकेका थियौँ नि।
अनि उन्नत आयो आउट अफ नोवेयर।
अँ।
अनि अब हाम्रो डिरेक्टर सुन्दरको पनि एकदम प्यारो भाइ, हाम्रो लिड एक्टर विशालको पनि एकदम प्यारो, मेरो पनि एकदम प्यारो भइहाल्यो यो। अब योसँग पनि राम्रो।
मसँग नि त्यही त
अनि अब यसलाई त जसरी पनि हाल्नुपर्छ हामीले, यो त हाम्रो प्रोजेक्टमा जसरी पनि हुनुपर्छ भनेर यसलाई चाहिँ राइटरले पनि नलेखेको क्यारेक्टर, उसको चाहिँ क्यारेक्टर राइटरले पनि लेखेको छैन बुकमा।
अँ। ओ।
अनि सो सुन्दर हामी मिलेरै ल त यो यो गर भनेर यसलाई, अनि त्यसपछि उन्नत अहिले हामीसँग बवाल गरिरहेछ।
ओ, तर one of the best
त्यही।
उन्नत त अहिले त सबैले ख्याल गरेर निस्किने क्यारेक्टरै मिरा कृष्ण पछि त
character हो है।
अब नाटकमै हामी दुईजना कमेडियन छौँ होइन,
यसकै क्यारेक्टर हो। तर
हो हो हो
तर कमेडी चाहिँ यसले गर्छ क्या।
कमेडी चाहिँ यसले गरिरहेछ क्या खासमा।
है। तर कस्तो डोरेसजीलाई त्यस्तो लाइभ भेटेको पनि थिएन, नाम चाहिँ सुनिरहेको थियो नाटक, दिदीले भन्नुभएको थियो डोरेस खतिवडा सुनिलहरू पनि रहेछ है, त्यो तिमी केही छ भने उनीहरूलाई पनि सम्झिँदा हुन्छ भनेर भन्नुभएको थियो।
हो
अन्त तपाईँ त एकदम त्यो बुढ्यौली क्यारेक्टर गर्नुभएको थियो नि त, बाहिर निस्केपछि त ल टाइपको भएको के।
हो हो। अस्ति मलाई एकजना दिदीलाई नै भेट्न आएको ग्रुपले कस्तो यङ काका भन्दै
बाहिर निस्केपछि
होइन। मैले पोहोर एउटा म्यारिज प्रपोजल भन्ने नाटक गरेँ।
हजुर
त्योभन्दा अगाडि मैले कमेडी क्लब यहाँ सिजन 2 थियो नि,
2.0
हजुर।
सिजन 2मा पर्फर्म गरेँ। नेपग्याजममा स्ट्यान्डअप गर्थेँ म पहिले।
ओ
अनि त्यस पछाडि कमेडी भयो। अनि यो सो बन्द भइसकेपछि चाहिँ थिएटर गर्न मन लागिरहेको थियो क्या मलाई, किनभने यो एउटा स्केच फर्मको कमेडी स्टेजमा गर्ने कमेडी गरियो नि त।
अँ
अनि त्यसपछि आफूमा नभएको चिज चाहिँ यो थिएटरको प्र्याक्टिस चाहिँ रहेनछ ममा भन्ने मलाई आफैलाई फिल भएर म सुनिल सरको क्लास लिन आँट्दै थिएँ,
पोखरेल
हजुर।
सुनिल पोखरेलको स्टिल सरी।
अँ।
अनि मेरो एकजना प्रिय दाई हुनुहुन्छ, सङ्गीत सापकोटा भन्ने दाई हुनुहुन्छ, यसले पनि नाटक गरेको छ दाईको डिरेक्सनमा।
हामी सबैको प्रिय दाइ हो दाइ पनि।
अनि दाईलाई चाहिँ मैले भन्दाखेरि क्लास लिनु पर्दैन, म्यारिज प्रपोजलको एक महिना रिहर्सल गर्ने, एक महिना सो गर्ने, त्यही हो तेरो क्लास भन्नुभयो।
औ
अनि मैले लिड एक्टर भएरै म्यारिज प्रपोजल भन्ने प्ले गरेँ अघिल्लो वर्ष, यो कुञ्ज थिएटरमा गरेँ।
कहाँ गर्नुभएको थियो तपाईँले?
अनि एक महिना नाटक गऱ्यौँ त्यो। अनि त्यस पछाडि खासै म यतै थिएटरको गाइजहरूसँग यताउति गरिरहेको थिएँ। अनि यो चाहिँ सुन्दर अब मेरो एकदम प्यारो साथी हो, हामी 10औँ वर्षदेखिको साथी हो, तर नेपोटिजममा चाहिँ होइन है फेरि। अनि
फेभरिजममा जस्तो लाग्यो है मलाई त।
सुन्दरले चाहिँ यो क्यारेक्टर छ, यो क्यारेक्टर गर्न त भन्यो। अनि सुरुमा मैले यो क्यारेक्टरलाई अलिकति जवानै 40-45कै सोचिरहेको थिएँ, तर पछि होइन अलिकति अझै बुढो बनाउनु पर्छ जस्तो लागेर चाहिँ अनि 55-60को उमेरको क्यारेक्टर गरे हो। फर्स्ट सेकेन्ड प्ले हो मेरो यो। अब राम्रै भइरहेछ।
त्यही त, त्यो जवानीलाई चाहिँ कसरी पुर्नुहुन्छ तपाईँ त्यो अलिकति?
कोट लाएर क्या।
जवानीलाई पूर्ण त्यस्तो खासै च्यालेन्जिङ भएन मलाई त्यो क्यारेक्टर चाहिँ, किनभने स्ट्यान्डअप गरिरह पहिल्यैदेखि अनि आवाजमा काम गर्न सजिलो हुन्छ हामीलाई कम्पेरिटिभली अरूलाई भन्दा। अनि त्यो आवाजमा काम गर्ने बित्तिकै क्यारेक्टर देखिहाल्यो। तपाईँले आफै पनि हेर्नु पनि, म अहिले यसरी बोल्दा त्यहाँ त्यो क्यारेक्टरको आफ्नै आवाज छ, त्यो क्यारेक्टरको आफ्नै बडी ल्याङ्ग्वेज छ नि त। अनि त्यो मलाई लाग्यो 5-6 दिन यो त यो फर्ममा आइसकेको थियो, मैले पनि रिहर्सल ढिलो जोइन गरेको, यो क्यारेक्टरमा आइसकेको छ, आफ्नो छँदै छैन केही पनि।
ओ
अनि टेन्सन भयो अब त हुँदैन यो त भनेर। अनि त्यसपछि I work on character. त्यसपछि अनि डिरेक्टरले एकचोटि छाता थमाइदिएपछि अनि
फेरि हाम्रो क्यारेक्टर अलिक फरक खालको छ होइन दाइ, ब्याकग्राउन्ड स्टोरी खत्तै छ कि हाम्रो।
फर्ममा आइहाल्यो।
त्यही त, म त जस्तो सबैको एकदमै राम्रो छ नि त, अनि सुनिलजी पनि कमेडी च्याम्पियनको विनर भनेपछि त अनि अब एकदमै कमेडी नै होला भन्ने खालको सोचेको थिएँ,
टाउकैको नाता नभने भए हुन्थ्यो नि त। अनि के हो
जस्तै डिरेक्टरको प्लान चाहिँ सुरुमा, किनभने मिरा नाटक आफैमा पनि त्यहाँ रोमान्स छ, त्यहाँ बिछोड छ, विद्रोहका कुराहरू छन्, तर कमेडी छैन नि त खासमा।
तर
कमेडी चाहिँ तिमीहरू तिनवटाले मात्रै गर्ने हो भनेर थियो डिरेक्टरको प्लान नै। तर एउटा इमोसनल ग्राफ बनाउँदै जाँदाखेरि उसको ऊ पनि बिस्तारै त्यतातिर गयो, अनि उन्नत मात्रै बाँकी भयो क्या कमेडी गर्ने चाहिँ।
हाम्रो चाहिँ
अनि उन्नतले त्यसमा उडाइदिनु भयो।
उन्नतले त
सिचुएसनल अलिअलि हुनसक्छ तर त्यस्तो कमेडी नै।
सिचुएसनल जस्तै तपाईँले आफै हेर्दा पनि ख्याल गर्नुभयो होला नि, एकदम इमोसनल सिन चलिरहेको बेला दर्शकहरू हाँसिदिरहनु भएको थियो।
मैले भनेको पनि थिएँ, त्यो त कस्तो एकदमै मान्छे रोइरहेछ फेरि हाँस्ने सिन आयो, हाँस्दा हाँस्दै फेरि रुने सिन आयो भनेपछि मैले रेखा दिदीलाई भनेको पनि थिएँ।
यस यस त्यो चाहिँ सिचुएसनले
पछि फेरि डिरेक्टर साहबलाई भन्दाखेरि चाहिँ एउटै कुरा चाहिँ मान्छेलाई होल्ड हुन नदिउँ, एकदमै त्यो के भन्छ मान्छेलाई चाहिँ
हो हो।
ब्रेक।
फुर्सदै नहोस् कि।
अनि प्लस हाम्रो डिरेक्टर सिनेमा ब्याकग्राउन्डको मान्छे पनि हो क्या, हो हो हो
सुन्दरजी अहिले उहाँले नाचेको सोल्टिनीको गीत पनि रिलिज भएको छ,
सोल्टिनी
हो, हेरिदिनु होला एकदमै
हेरिदिनु होला सबैजनाले। र सुन्दरजीले साँच्चीकै सुन्दर यो मिरा उहाँको पनि पहिलो निर्देशकीय हो।
हो। अनि
र कान्तिपुर
पहिलो
दोस्रो
दोस्रो
दोस्रो हो यो।
समय यो खेलेको थियो फर्स्ट डिरेक्सनमा पनि,
हो र?
समय पीडा भन्ने थियो।
ए ओके
समय पीडा भन्ने नाटक थियो। त्यो चाहिँ काइन्ड अफ 9 क्लासको बुकमा भएको स्टोरी थियो क्या एउटा।
है। तर कान्तिपुर एकाडेमीको चाहिँ पहिलो नाटक
फर्स्ट थिएटरकै फर्स्ट
कान्तिपुर थिएटरको फर्स्ट प्ले
थिएटरको भनेपछि सबैजना, र रेखा थापाज्यूले खेल्नु भएको पनि
फर्स्ट।
रेखा दिदीले खेलिदिएर त
पहिलो नाटक हो। तपाईँ रेखा दिदीको प्रशंसा नगर्नुहोस् है, मलाई खासै मन पर्दैन रे के।
हो र भनेपछि हामी यो टेबलमा बस्दैनौँ कि क्या हो, फेरि यतापट्टि हामी मनपर्ने छौँ होइन। रेखा दिदीप्रति, रेखा दिदीको म एक दुईवटा कुरा जस्तै मेरो आफ्नै पनि पर्सेप्सन के रेखा दिदीप्रति
एकदम तपाईँले एकदमै धेरै फ्रेम लिनुभयो जस्तो लाग्यो, छिटो बोलिदिनुहोस्।
ए ए ए रेखा दिदीको कुरा आएर मात्रै, जस्तै नाटक सुरु हुनुभन्दा अगाडि रेखा दिदीलाई सुरुमा भेट्दाखेरि जस्तै सिनेमामा देखिरहेको, बोलेको ओरेको देखिरहेको मान्छेले चाहिँ अलि छुच्ची खालको, अलि नर्मल्ली हामी जस्तो मान्छेहरूसँग नर्मल्ली नबोलिदिनु होला भन्ने टाइपको लाग्थ्यो होइन।
हो।
तर त ठ्याक्कै उल्टो भएको छ अहिले नाटक गर्दै गएपछि। मान्छेहरूले बाहिर भन्दै गर्दा पनि तिमीहरू काम गर रेखा दिदीसँग भेट एक दुईचोटि, अनि मात्रै तिमीहरूको दिमागमा कुरा बनाऊ है रेखा दिदीप्रति भन्ने लाग्छ क्या मलाई। त्यति मात्रै हो मेरो कुरा।
होला
हो।
र त भान्जी पढ्नुहुन्छ क्यारे होइन?
म रेखा दिदीको मामा।
म रेखा दिदीको मामा रे।
यो कमेडी च्याम्पियनको विनर भन्दा नि रेखा दिदीको मामा भन्दा चाहिँ धेरै मान्छेले चिन्नु होला
यसले चाहिँ आउँछ है क्या बिहान बोल्नैमा। रेखाजी मेरो भान्जी हो होइन, यसरी जाउँ क्या।
वा कस्तो राम्रो।
दिदीसँग जस्ट स्टेज सेयर गर्नु, भान्जीसँग स्टेज सेयर गर्नु पाउँदा एकदमै
भान्जी भनेरै भन्दा नि हुन्छ।
ओहो
खुसी छु म। होइन, रेखा दिदीसँग चाहिँ दिदी भनौँ होइन, भान्जी अब आफ्नो सम्बन्ध आफ्नैसँग छ। अनि लास्टै त्यो दिदीको हामी त सानैदेखि दिदीलाई त होइन बिग स्क्रिनमा अनि शनिबार शनिबार आउने फिल्ममा कहिलेकाहीँ देखिरहेको हो। अनि स्टेज सेयर गर्दाखेरि यस्तो दामी माहौल बनाइदिनुहुन्छ दिदीले, हामीसँग त्यत्रो ठुलो सिनियर कलाकार छन् भने हामीलाई फिलै हुन्न कि, हामी नर्मल दिदीसँग छौँ टाइप्सको हुन्छ। अनि भित्र स्क्रिन स्टेज सेयर गर्दाखेरि पनि म त दिदीको भाइ भनेर खेलेको छु नि त, त्यो आफ्नै दिदी टाइपको आउँछ क्या। अनि दिदीले अस्ति पनि भनेको थियो फोटोमा त मेरो ठ्याक्कै भाइ जस्तो छस् रे, दिदी भाइ भएर त खेलेको छु।
अहिले एनर्जी नै बवाल छ दिदीको,
लास्टै मजा आउँछ त्यो इन्ट्री गर्दा दिदी दिदी भन्दाखेरि कस्तो दामी ऊर्जा आउँछ क्या एउटा दिदीले।
एनर्जी नै।
त्यो गिभ एन्ड टेक त हो नि थिएटरमा भनेको त, अब नो कट नो होइन, ठ्याक्क को एक्टरले जस्तो दिन्छ आफूले त्यस्तै फर्काउने त हो नि। त्यस मजा आउँछ दिदीसँग। अनि दिदीसँग बिहाइन्ड the scene झन् धेरै मजा आउँछ, ब्याक स्टेज मजा आउँछ, कफी खाँदाखेरि रमाइलो कुरा गर्नुहुन्छ। यस
एज एन एक्टर चाहिँ कस्तो पाउनुभयो तपाईँहरूले? किनभने रेखा थापाको स्क्रिनमा, बिग स्क्रिनमा त लगभग 150-200 फिल्ममा काम गरिसक्नु भएको हो, तर पनि अहिले स्पेसली थिएटरबाट आउनु, ब्याकग्राउन्डबाट आउनु भएको अथवा पढेर आउनु भएकोहरूले चाहिँ स्पेसली अलिकति अग्रज कलाकारहरूको चाहिँ एउटै टाइपको भयो अथवा क्यारेक्टरमा काम गरेनन् भन्ने
कसलाई दिदीलाई?
अब एज अ सिनेमा एक्टर भन्नुभएको कि एज अ थिएटर एक्टर भन्नुभएको दिदीलाई?
खालको थिएटर एक्टर अथवा एक्टिङ पढेर बनाउनु भएको
एक्टिङ वाइज नै जाँदा
कहाँ त्यो हामीले we can't जज हर नि,
अनि
हो
कहाँ अब त्यो कुरै छैन नि।
है
दिदीले त बवाल, त्यो धेरैजना यो नाटक गर्ने मान्छेहरू आयो भने ओ भन्छन्।
है।
हेर्नु न नाटक अहिले जसरी मान्छेहरूले नाटक हेरिरहेछन्, रेखा दिदीले यतिको गर्नुहुन्छ भनेर होइन, रेखा दिदीलाई माया गर्ने मान्छे पनि छन्, रेखा दिदीलाई मन नपराउने मान्छे पनि होलान्। ती दुवै खालका मान्छे आइरहेका छन् नाटक हेर्न, अनि रेखा दिदीको प्रशंसा गरेर गइरहेछन् क्या। त्यहीबाटै थाहा भइहाल्छ रेखा दिदीको त्यो क्यापेसिटीको कुरै, त्यो हामीले कुरै गर्न मिल्दैन।
नाइस। यस अडियन्सको हातमा पुगिसकेको छ त्यो कुराहरू, अडियन्सले आफै भन्नुहुन्छ नि कस्तो। तर अहिलेसम्म सबै पोजिटिभ नै छ नि त, हामी त छँदैछौँ एकदमै।
र उन्नतको हकमा चाहिँ न्युज लेखिरहेको, कहिले एकदम राम्रो न्युज लेखेको होला, कहिलेकाहीँ लेख्नु नपर्ने न्युज पनि लेखेको होला, अनिखेरि सँगै स्टेज सेयर गरेको होइन, अनिखेरि त्यो पनि एकदमै त्यो मसालेदार क्यारेक्टर होइन,
यसले चाहिँ लेखे पनि होला,
हजुर,
अनि त्यो कस्तो फिल भएको थियो अनि कस्तो लाग्यो तपाईँलाई?
मलाई चाहिँ पहिलोपटक एक क्यारेक्टर भनेर चाहिँ बोलाउनु भएको थियो सुन्दर दाइले होइन। अहिले डोरेश दाइ एउटा कुरा छुट्याउनु भयो, मलाई एक महिनादेखि कल पनि गर्नुभएको थियो, दाइ म भ्याउँदिनँ भने मैले त।
अँ अँ
अनि पछि आइज नि त काम गर भन्यो।
यो भ्याउँदिनँ फेरि लामो कहानी छ
अँ।
यसो आएको यस्तो मान्छे देखेपछि काम गर्न मन लाग्छ त, यस्तै छे
किन?
भाइ। तेरो क्यारेक्टर हटाए पनि नाटकमा खासै असर चाहिँ पर्दैन नि, थाहा छ कि थाहा छैन?
होइन होइन होइन
हेर्दै दिक्क लाग्दैन त। ल हेर्नु त, ल म सोध्छु क्या, कमेडी च्याम्पियन यो मान्छेले कसरी जित्यो, जसरी हिमेश दाइले जित्यो जस्तै त जित्यो होला नि त।
होइन होइन।
कभर गरे होला।
अनि
तर होइन, इन रियल लाइफमा तपाईँ त्यस्तो खालको होइन, तर स्क्रिनमा तपाईँले जुन पर्फर्म गर्नुभयो, मैले तपाईँको कमेडी च्याम्पियनको पर्फर्मेन्सदेखि लिएर मिराको हेर्दाखेरि तपाईँ as an comic, as an actor चाहिँ तपाईँ एकदमै जित्नै पर्ने मान्छे हुनुहुँदो रहेछ।
Thank you so much.
र हो र उन्नत
लामो लामो यात्रा छ सुनिल भाइको।
धेरै नै लामो छ।
टु बी कन्टिन्यू।
तपाईँले त्यस्तो विधि गफ नि नदिए भए हुन्थ्यो त, यो त अति हुन्छ यहाँ।
अहिले क्यामेरा पनि अफ हुन्छ भाइ, क्यामेरा
अहिले फेरि यहाँनिर छोडेर जानु होला नि त, त्यो भएर।
ल हेर यिनी नर्भस यति नर्भस भएको, नरिसाउनु दाइ छोडिदिउँ।
पनि अफ हुन्छ, पार्किङसम्म पनि हिँडेरै जानुपर्छ।
अँ अँ
अनि सुन्दर दाइ ठ्याक्कै बोलाउनु भयो। अनि यो चतुरे भन्ने क्यारेक्टर चाहिँ नाम पनि दिनुभएको थियो डोरेश दाइले, एक दिन यत्तिकै बोलाएको ए चतुरे भनेपछि।
मैले न्वारन गरिदिएँ अब यसको क्यारेक्टर।
अनि रेखा दिदीले यो नाम ठिक छ भन्नुभएको पछि चाहिँ, अनि त्यहाँ एक दुईवटा अरू पनि सिन थियो। अनि रेखा दिदीले चाहिँ यसैलाई नै गर्नुपर्छ, यो मिल्दो क्यारेक्टर रहेछ भनेर रेखा दिदीले अरू पनि सिन थप्न लाउनु भएको थियो क्या त्यहाँनिर चाहिँ। अनि सबैभन्दा रमाइलो चाहिँ मलाई चाहिँ रेखा दिदीसँग काम गर्दा चाहिँ के रमाइलो पनि, दिदी एकदमै फ्रेन्डली हुनुहुन्छ। अनि जस्तो अब पहिले बच्चै बेलादेखि हेरेँ हो नि त दिदीलाई त,
मान्नु पऱ्यो है यो चाहिँ, अब हामीले चाहिँ अलिक सुहाउँदैन होला।
हो, फेरि यसको क्यारेक्टर यसरी डेभलप हुने कि यो बाहिर चिया खाएर बसिरहेको हुन्थ्यो,
अनि
अँ अँ
हामी भित्र रिहर्सल गरिरहेको हुन्थ्यो, यसमा उन्नतिलाई राखौँ न, उन्नत आऊ त आऊ भन्यो, डाइलग दियो बोलिहाल्थ्यो।
उनीहरूले त्यसलाई यसो भन्न लाउँ टाइपको।
अनि प्र्याक्टिस गर्दै गएपछि यसको चाहिँ बढ्दै बढ्दै गएको हो क्या।
अँ हो
सुरुमा त डाइलग पनि थिएन, आउने र फर्किने मात्र थियो।
डाइलगै थिएन भाइ।
अँ
बिस्तारै डाइलग थपियो, त्यसमा फिजिकल वर्कआउटहरू थपियो, क्यारेक्टर थपियो। हुने यसले जति नै रोस्ट गरे पनि यसको चाहिँ राम्रै छ जोर्नी होइन। अनि त्यसरी थप्दै गयो क्या। अनि जस्तै म एकदम इमोसनल्ली डाउन भएको बेलामा यसको इन्ट्री छ होइन, म लास्टै डाउन भएको हुन्छ क्या त्यो
अँ हो,
आइया
बेलामा। अनि आएर यसले कमेडी हानिदिन्छ अब होइन, यसको फेरि नबोलिकन त्यो फिजिकल वर्कआउटबाटै नै कमेडी गरिदिन्छ, अनि दर्शक हाँस्छन्।
त्यस्तो गर्छ नि।
अनि मलाई त्यो कस्तो अब कहाँ पुगिरहेको हुन्छ त्यो डुबेर होइन। अनि एकछिन रमाइलो लाग्छ।
अनि यो मिरा नाटक सुरु भएपछि उसले हामी कमेडियन भन्न थालेको छ। एकचोटि भन्दै भाइ।
भनिदियो त बाबु त्यही स्टाइलमा
हामी कमेडियन
होइन। अस्तिसम्म त कमेडी
कमेडियन हुन च्याम्पियन जानै पर्दैन नि त, पक्का त हामी कमेडियन।
ए अँ
स्वर दिने।
हिजो भने हिजो त्यो हाम्रो नवीन भाइ के रुङमुङ भाइलाई यस्तो लेजेन्डरी आर्टिस्ट बसिरहेको
अँ ए यो भने के
सबलाई क्या, उसलाई आफूलाई पनि मेन्सन गर्नु भने
उसले तानेको
ए
लेजेन्डरी आर्टिस्ट बसिरहेको छ त गफ दिन्छस् दिँदै थियो अझै।
उसको यो
रमाइलो छ नि त त्यहाँ पनि,
अँ अँ
होइन, छुट्टै छुट्टै माहौल छ एउटा,
रमाइलो छ यहाँ छ,
है, रमाइलो छ है, रमाइलो त्यहाँ पनि रहेछ,
रमाइलो छ
रमाइलो सबै ठाउँमा छ।
रमाइलो जहाँ पनि हुन्छ।
रमाइलो छ।
अरूभन्दा सबैभन्दा रमाइलो चाहिँ त्यो ड्रामामा चाहिँ के हुन्छ भने, जब हामी तिनजनाको सिन पर्छ हामी एकअर्काको अनुहारै हेर्न सक्दैनौँ क्या, त्यहाँ हाँस्छौँ नि, एकदमै हाँस्छौँ क्या।
ए किन? ए ओके। ए त्यो कसरी पर्फर्म गर्नुहुन्छ तपाईँहरू?
अनि म बेला बेला सुनिल दाईलाई जिस्काउन चाहिँ आउँछु, अनि उनको अनुहारमा हेरेर हाँस्दिरहन्छु क्या। अनि अब कोरामा के भन्छ यता के कुन सिन थियो त, इमोसनल सिनमा बसिरहेको आउँछ मलाई हेरेर खितितिति हाँस्न थाल्छ कि, अब म पनि मुर्छा पर्छु त्यतिर।
इमोसनल सिनै थियो क्या त्यो पनि। फेरि यो आउने बेलामा
अनि यता फर्केर बा भनेर डोरेश दाईलाई भन्छु कि अब
त्यो हजुरले हालेको स्टोरीमा पनि मेरो मुस्कान फुस्किसकेको अवस्था छ,
यसको मुस्कान फुस्किएको छ नि
फुस्किसकेको थियो अस्ति स्टोरीमा त्यो।
लगभग लगभग हाँसिसकेको छु क्या म।
यसको लास्ट सिनमा।
अनि फेरि ब्याक स्टेज हामी यति रमाइलो गर्छौँ नि, हामी 5 सेकेन्ड पनि एक अर्काको अनुहार हेरेर बस्न सक्दैनौँ, लास्टै रमाइलो गर्ने होइन, यति
म यो दुइटालाई सँगै बस्नै दिन्न ब्याक स्टेजमा। यो दुइटा ब्याक स्टेज बस्यो भने सब एक्टरको मुड सुड सब गयो,
ए के गर्नुहुन्छ तपाईँहरू दुईजना मिलेर?
यस्तो अब सिन
रमाइलो।
जस्तै अँ
हुन्छ नि त कसैको, अब एकछिन अगाडि जोक सुनाइदिने,
जोक सुनाइदिने।
अँ
अनि त्यो स्टेजमा जाँदा पनि मुठसा पर्दै जान्छन्, अनि गाली गर्छन् माथि, तिमीहरू दुईजना सँगै नबस्छ त्यहाँ भन्ने आउँछन्, पछि
अँ
हामी ब्याक स्टेज
मैले त रिहर्सलैदेखि भने हो।
फेरि हामीसँगै आउँछन्। अनि
एकदम कान्तिपुर थिएटर वरपर उन्नत र सुनिल खड्कासँगै देख्यो भने तिमीहरू छुट्टिहाल त, हामी आफ्नै जोनमा हुन्छौँ क्या त्यहाँनिर।
सँगै हिँड्नु भएन भनेर मैले छुट्टिहाल्यो।
ल परे त छैन नि।
यसको अर्कैसँग, यसको अर्कैसँग चाहिँ पऱ्यो होला।
ए हो।
एक अर्कासँग जाँदा नि एउटा भाइ भाइको वाला बन्डिङ केमिस्ट्री चाहिँ भएको छ।
ए ओके दाजुभाइ, हामी तिन भाइ हुनुहुँदो रहेछ यहाँनिर।
त्यो वाला तिन भाइ।
हामी तिन भाइ, यिनीहरू दुइटा त, यिनीहरू दुइटा यसले क्लिन सेभ गर्यो भने यो त एउटै आमाको दाजुभाइ जस्तो देख्छ, हेर्नु त यिनीहरू।
अँ तर नाक अलि त धेरै चुच्चो छ जस्तो छ।
बाउतिर आमातिर टाइपको।
यसको बाउको अनुहार पऱ्यो, यसको आमाको अनुहार पऱ्यो टाइपको भयो।
र सुनिलजी त काठमाडौँकै हुनुभयो है?
हजुर, म काठमाडौँकै
त्यसलाई भन्ने काठमाडौँ यसको घर पुग्दा यो यहाँबाट यसको घर हिँड्यो र म यो सिन्धुलीको हाइवे हिँड्यो, म नेपाल तक पुग्छु यो घर पुग्दा।
कहाँ? त्यो त्यही हो, त्यही भने यसलाई अर्कै जिल्लामा पार्न मिल्दैन।
हो। मिल्दैन रहेछ भने मैले च्याम्पियनको अडिसन दिने बेला नि यही जोक गरेको थिएँ कि च्याम्पियनको सेट थियो मूलपानीमा, म आउनुपर्छ दक्षिणकालीबाट होइन, म अनि उत्तरतिर नआइकन दक्षिणतिर गए पहिला हेटौँडा पुग्थेँ भन्थेँ क्या म।
हेटौँडा हो नि, हो नि।
अनि मेरो घर यस्तो ठाउँमा छ नि होइन, मैले झ्यालबाट थुकेँ भने मकवानपुरमा पर्छ क्या
अनि
अँ भने
भन्ने मात्र काठमाडौँ ऊ कुनामा हो नि त।
तपाईँ त एकदम सिमानाको मान्छे हुनुहुँदो रहेछ त है?
ल ल सिमानामै छ मेरो मकवानपुर नजिकै हो।
काठमाडौँमै भएर पनि मान्छेहरू दुर्गममा हुन सक्छन् भन्ने एकदमै ठुलो एक्जाम्पल चाहिँ हाम्रो सुनिल भाइ हो।
हामी पनि हो नि काठमाडौँ भक्तपुर जोडिएको जिल्लामा पनि दुर्गममा पर्ने काभ्रे पलाङचोक होइन?
काभ्रेलाई कसरी दुर्गम भन्ने र?
कहाँ कोसीपारी धेरै छ नि होइन त?
तर म
भनेको भर्खर भर्खर त पिच पुरा हुँदैछ भनेपछि त त्यति धेरै।
टच भएको भन्दा त धेरै छ नि त। म नि त्यो सडक नाटक गर्दाखेरि क्या ललितपुर त पहिला झम्सिखेल हेरेर आयो नि त, ललितपुर भनेको एकान्त कुना हेरेको।
ललितपुरको गाउँ त
त्यही त सडक नाटक गर्नु त ललितपुरको कहाँ त्यो फुलचोकी भन्दा पछाडिबाट कहाँ घरै कहाँ हो कहाँ हो, एउटा स्कुल बल्ल बल्ल बनाएको छ है, त्यस्तो त्यस्तो ठाउँ हुँदो रहेछ क्या।
हुन्छ, यो बत्ती मुनिको अँध्यारो भन्ने जस्तो
हामी चाहिँ कहाँ झम्सिखेल यहाँ पुतली सडक हेरेर अनि
बत्ती मुनि
ठाउँहरू।
है।
त्यही छ, त्यस्तो विकट नै छैन मेरो ठाउँ।
अनि के छ त, लाइसेन्स लिनुभयो कि भएन तपाईँले? गाडी पाउनुहुन्छ क्यारे होइन जितेपछि?
लाइसेन्स
गुड जोक,
यो चाहिँ ठिक लाग्यो। अब चाहिँ
यो जोक चाहिँ राम्रो थियो।
यो प्रश्न चाहिँ मैले दिनमा 5-7 वटा सामना गर्नुपर्छ।
ए किन?
अनि गाडी खोइ भनेर, गाडी
खोइ त गाडी। खोइ त गाडी।
छैटौँचोटि भयो आजको, छैटौँ भयो।
खोइ त गाडी
गाडी चाहिँ चलाउँदा नि हेलमेट लाउने गरेछ, हेलमेट लिएर आइरहनु भएको छ तपाईँ।
होइन गाडी आएको छैन, गाडी आउने क्रममा छ।
अँ
विशाल दाईसँग कुरा गरेको थिएँ, अब चाँडै नै आउँछ होला, असार 15सम्म दिने कुरा हो खासमा होइन।
ए हो र? के त्यतिखेरै कन्ट्याक्ट सकिन्छ कि क्या हो?
होइन, एक वर्षभित्र चाहिँ दिने, ह्यान्डओभर गर्ने भन्ने कुरा हुन्छ।
ओ
अनि त्यसैमा बसिरहेको छौँ अहिले भनौँ न हामी।
तपाईँ भनेको शान्तसँगै बसिरहनु भएको छ कि अथवा के?
आनन्दले के सर आइहाल्छ, आफ्नै त हो, कसको वान टाइम
त्यसो होइन, कुट्नुहरू छ, कुट्नु पर्नु, कुट्नुहरू छ, कुट्नुपर्छ सर्छ भनेको छैन हामीलाई, शान्त नै छ।
ए हो।
आउँछ, असार 15 भित्र आउँछ, अब
अँ
कुन असार 15 भन्ने चाहिँ अहिलेसम्म थाहा छैन दाइ।
आइपुग्न लाग्यो लगभग लगभग।
भनेको त्यहाँ लेखेँ होला नि 2081 सालको, 81 कि 82 हो यो अहिले?
बयासी
च्याम्पियन
82 82।
यो 82।
जितेकोबाट एक वर्ष भन्ने भनेपछि त्यही त हो नि कुरो।
ए पाउनु त पाइन्छ है,
होइन, I guess अरू च्याम्पियनहरू हुँदा पनि होल्ड नै भएको थियो होला, त्यो लगत्तै
होल्ड भएको यो फेरि प्रोसेसै
थियो होला।
पाएको होइन होला, प्रोसेस चाहिँ यही नै होला।
यस्तै हुने हो, यस्तो हो।
हो र?
हिमेशले फर्स्ट सिजन हिमेशले चाहिँ अलिक चाँडै हो कि नत्र
होइन, हिमेशले चाहिँ लगभग 10-11 महिनामा पाएको हो।
हो, त्यही हो कि
ओ
अनि भरत दाईले चाहिँ एक चाँडै नै पाएको, किन भन्दाखेरि यस्तो भयो, त्यो बेला ड्याडसनको स्पोन्सर थियो सेकेन्ड सिजनलाई त होइन, फर्स्ट सिजन थियो तर अलिक त्यो सिजन सुरु हुनुभन्दा पछि जोडिया हो नि त।
फर्स्ट सिजन पनि ड्याटसन हो नि। ए अनि ब्रान्डको नामहरू लिँदा अर्कै
अनि सिजन हो,
I think यो सिजनले कति हाइप लियो, कस्तो विनर जन्मियो भन्ने।
गाडीको भनौँ ल, त्यो पनि हुनसक्छ।
It depends गाडीमा के के हो।
हामी मिराकै कुरा गरौँ न कि
त्यो हो भने त 84तिर हो सुनिल भाइले गाडी पाउने।
अँ हो,
सुनिल दाइले जितेको विशाल दाइले नै मन परेर रहेछ ल। अब बुझ्नु
त्यस्तो हो।
धनराशि पनि हुन्छ होइन? कति थियो?
धनराशि पनि हुन्छ, नगद 25 लाख थियो।
थियो त्योभन्दा बढी त भोटै गर्नुभयो कि तपाईँले?
नाइ त्यस्तो परेन, यो चाहिँ पैसा खर्च हुन्छ, घर जग्गा बेच्नुपर्छ भने चाहिँ रोस्टमै हो क्या।
हो
जस्तै अब सिडी कहाँ बेच्नु, किन बेच्नु,
साँच्चीको त बेच्नु भएन?
भए पो बेच्नु,
भए पो होइन दाइ।
घरै घरै अब दक्षिणकालीको कुनामा छ, वनको बिचबाट जानुपर्छ, जग्गा कसले किन्छ?
दक्षिणकालीको जग्गा को किन्छ? बलको बिचबाट जानुपर्छ
म धन्न बसिरहेको छु त्यहाँ।
हो र? जग्गा कसले किन्छ भन्दा जग्गाको मोल छ है यहाँ।
यतातिर भइदियो भए त 4-5 वटा च्याम्पियन जितिन्थ्यो होला है।
हो
है, गएको गइ गरेर जिते, जग्गा बेचेको बेचे, जितेको जिते।
लगातार ह्याट्रिक हानिदिने क्या, पुग्यो मलाई अब च्याम्पियन जित्नु।
सुनिलजीले लागेन किन? तपाईँको एकदम राम्रो क्याम्पेनिङ पनि भएको थियो दक्षिणकालीदेखि ओभरसिजमा पनि होइन?
यसपालि आइडल जाऊ।
आएको पैसा चाहिँ म राख्छु, भोटिङमा खर्च गर्दिनँ होइन, बरु त्यसले म घर बनाउँछु, गाडी चढ्छु
होइन यस्तो भयो,
अहिले चाहिँ त्यो सोचेँ मैले
अथवा अलिकति काठमाडौँमा सर्छु भन्ने लागेन?
जोसमा हुँदैन रहेछ क्या, बुद्धि ढिला आउँदो रहेछ क्या, त्यसमाथि पऱ्यो पहाडको काठे होइन।
अँ अँ अघि नै मैले भन्न लाग्थेँ काठे भनेर, किनभने सहरको पनि होइन गाउँको पनि होइन, बिचको होइन।
त्यस्तै न पहाड न तराई न उपत्यका भन्ने टाइपको होइन।
अँ
मेरो च्याम्पियनको जर्नी चाहिँ राम्रै भएको थियो मलाई जहाँसम्म लाग्छ, किन भन्दाखेरि अब सिजन वाइज अलिकति कम नै लोकप्रियता पाएकोमा चाहिँ म पनि ढुक्क छु त्यसमा होइन। अब पायो पनि होला, केही छैन। अब
होइन, सबै रियालिटी सोको त्यही नै हो जस्तो लाग्छ मलाई। फर्स्ट सिजनले सेकेन्ड सिजनले त्यो बिस्तारै घट्दै जान्छ नि त।
सिजन 1को वात्तै बढ्ने, इभन हामीलाई कतिवटा थोरैले त चिन्छन् मलाई भनौँ न, कतिवटा रियालिटी सोको त 3 र 4को त थाहा पनि छैन, 6 7 आइसक्यो क्या।
विनरहरू चिन्दै चिन्दैन कति।
त्यो थोरै भनेको हामी दुईजना मात्र हो
ठिकै हो।
जस्तै
क्या,
मैले त
भोइसकै सिडी दाइपछि मैले थाहा पाएको प्रोसेस भाइ हो सिधै। अब बिचमा
हुँदो रहेछ।
यो चाहिँ अब जस्तो अब रोस्ट भने पनि जोक भने पनि, तर तपाईँलाई घोच्छ यस्तो कुराहरूले?
होइन, घोच्छ भन्दा नि काम गर्न आएको हो म, मेरो प्रतिभा देखाउन आएको हो होइन। म अब जे पाइरहेको छु, मैले नाटक गरिरहेको छु नि त अहिले, अब स्टेज प्रोग्रामहरू पनि गरिरहेको छु। मलाई कला क्षेत्रसँग लगाव छ, एक्टिङ गर्नु छ, कमेडी गर्नु छ, म मेरो काम छोड्दिनँ। मलाई आज 5000 चिन्छन् भने भोलि 6000 चिन्नुला, अझ घटेर 4000 नै पुगोस्, तर मैले गर्ने त धर्म आफ्नो कर्म त हो नि, त्यो छोड्दिनँ म। त्यही हो, मलाई त्यो घोच्छ भन्ने नि छैन नि, किन चिन्नै पर्छ भन्ने छ र? छैन नि त। उनीहरूलाई कसैले चिनेको छैन।
मोक्ष नै प्राप्त भइसकेको छु।
थिएटरमा दुईजनाले इग्नोरै गरिदिन्छ क्या अझै पनि, त्यही पनि गरिरहेको छ नाटक, कर्म छोड्नु भएन। त्यही नै हो, त्यस्तो चित्त दुखाइ नै छैन, जस गर्न पुगेको छैन, वर्कआउट गरौँ अझै भन्ने कुराहरू, राम्रो सेट फाल्न पनि बाँकी छ होला होइन,
राम्रो सेट फाल्न बाँकी छ। थिएटरमै पनि एक दुईवटा चिजहरू अझै गरेदेखि।
अझै क्लिनअप हुन बाँकी छ। पहिल्यैबाट थिएटर गरिरहेको पनि हो, अझै आफूलाई निखारौँ न एकचोटि भन्ने पनि भयो। थिएटर भनेको त एकचोटि त्यो थेरापी गरे जस्तो क्या।
तर तपाईँहरू कसरी ब्यालेन्स गर्नुहुन्छ? जस्तो कमेडी गर्दाखेरि त्यहाँ एकदम पन्च लाइनै हुने भयो, अनिखेरि थिएटर गर्दाखेरि एकदम भाव व्यक्त गर्नुपर्छ होला होइन? अनि यो चाहिँ मिरा मञ्चन गर्दाखेरि कसरी त्यो बिर्सिनुहुन्छ त्यो कमेडीको के भन्छ ह्याङओभर अथवा धङधङ्गी होइन?
यस
अनिखेरि यतापट्टि कमेडी गर्दाखेरि फेरि कमेडी गर्दाखेरि त यस्तो हुँदैन होला नि त होइन र?
हो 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 तपाईँ अब त्यो चाहिँ एक त हाम्रो डिरेक्टर छ ब्यालेन्स गरिदिने होइन, डिरेक्टरले ब्यालेन्स।
कसरी ब्यालेन्स गर्नुहुन्छ?
तर त्यो ब्ल्याक बक्स नाटकको थिएटरमा पसिसकेपछि त्यो एउटा क्यारेक्टर लिइसकेपछि त्यही हिसाबले गर्नुपर्छ। अब एक्टरै भएर गइन्छ नि त, जस्तो गरे पनि जस्तो गरे पनि ज्यादा त एक्टरै भएर गइन्छ स्टेजमा।
हो हो।
कमेडी गर्दाखेरि चाहिँ त्यो चाहिँ कस्तो हुन्छ भने स्ट्यान्डअप गर्दाखेरि चाहिँ राम्रो गरे पनि मेरै हो, नराम्रो गरे पनि मेरै हो, I'm the single man there स्टेजमा। तर थिएटरमा चाहिँ मेरो पर्फर्मेन्सले यसको र यसको पर्फर्मेन्सलाई ह्याम्पर गर्न सक्छ अथवा भाइस भर्सा। अनि त्यही भएर चाहिँ अलिकति क्यारेक्टरको चिजहरूमा अलिक कन्सियस चाहिँ हुन्छु म चाहिँ। थिएटरमा चाहिँ अलिकति ज्यादा मेहनत लाग्छ स्ट्यान्डअपमा भन्दा चाहिँ।
अनि थिएटर गर्दाखेरि चाहिँ हामी नितान्त बाँच दिन्छौँ क्या होइन, त्यो क्यारेक्टरमा चाहिँ जस्तै ब्याक स्टेजमा काका काका नै हो मेरो काका, म भतिज नै हो, हामी कहिलेकाहीँ डायलगहरू पनि प्र्याक्टिस गरिरहेको हुन्छौँ, आज यस्तो गर्न सकिन्छ, एक्सपेरिमेन्टल जर्नी त हो नि एउटा थिएटरमा त।
हो,
अनि त्यहाँ बाँच दिन्छौँ क्या हामी, हामीलाई अब लाफ्टर आउँछ कि आउँदैन, अब मान्छे रुन्छ कि रुँदैन मतलब छैन, मैले बेस्ट दिन सक्नु पऱ्यो, म त्यसमा क्यारेक्टरमा बाँच्नु पऱ्यो।
जस्तै अघिल्लो दिन हाँसिरहेको ठाउँमा भोलिपल्ट सन्नाटा हुन पनि सक्यो। अब तर त्यो चिजको लागि चाहिँ स्टेज त्यसले चाहिँ म्याटर, जस्तै स्ट्यान्डअप गर्दा चाहिँ त्यो चिजले हाइली म्याटर गर्छ, किनभने फर्स्ट जोकमा मान्छे हाँस्दैनन् भनेदेखि सक्यो कमेडियन साला चुलु त म चाहिँ एटलिस्ट इनर्जी नै डाउन हुन्छ।
हो होइन, इनर्जी नै डाउन हुन्छ।
तर थिएटर गरिरहँदा चाहिँ जस्तै हिजो हाँसेको थियो उसको इन्ट्रीमा आज हाँसेन भनेदेखि त्यो इनर्जी सेम लेभलमै गइरहेको हुन्छ।
र उन्नतलाई चाहिँ किनभने एकदमै त्यो क्यारेक्टरले हँसाउनै पर्ने छ नि त होइन? कहिले गर्दा गर्दै ला हाँसेनन् यार, टेन्सन पो भयो भन्ने खालको भएको छ?
हुँदैन, म त चिलमा हो आनन्दले।
हो?
यो चाहिँ कस्तो भने हो,
आज नहाँसे भोलि हाँस्नु होला नि त, सबै अडियन्स त हाँस्नै पर्छ भन्ने पनि नि त।
अनुहारले पनि साथ दिएको छ, जोकै भन्नुपर्छ भने छैन।
अनि दर्शक नहाँसे पनि हाँसे है दाइ भन्ने चाहिँ भन्छ ऊ, उसमा त्यो राम्रो गुड एनर्जी छ उनीहरूमा
फेरि जस्तो सुकै नाच्ने मान्छे आयो भने नि उन्नतको इन्ट्रीमा हाँस्छ जस्तो चाहिँ लाग्छ मलाई, किनभने यसको त्यो क्यारेक्टरै त्यसरी डिजाइन भएको छ क्या, उसले गर्ने क्रियाकलाप त्यहाँ आएर होइन त्यो भइरहेकै हुन्छ।
हाँस।
जस्तो म मेरो इमोसनल काकाको मेरो एउटा इमोसनल जर्नी भइरहेको हुन्छ नि त, हामी कहाँ टेन्सनमा भइरहेको हुन्छौँ, रोइरहेको हुन्छु म, अनि त्यत्तिकैमा उन्नत आउँछ, मान्छे ट्याक्क सिफ्ट भइदिन्छ क्या,
तपाईँहरूकोमा चाहिँ त्यो
सिफ्ट गराइदिन्छ
हाँसिदिन्छ क्या। अब अनि यसको लागि चाहिँ हाम्रो डिरेक्टर साहबलाई चाहिँ धन्यवाद भन्नुपर्छ होइन।
तपाईँहरूको त अब एभ्री डे तपाईँहरूले त आँसु बगाउनु पर्ने हुन्छ होला दुवैजनाले होइन?
हो नि।
त्यो आँसुको मूल्य कति छ त?
त्यो
यस्तो हो थिएटरको कुरामा चाहिँ स्यालेरीको 90% चाहिँ सेटिस्फ्याक्सन हो।
मैले त अर्कै सुनेको कि फेरि के सेटिस्फ्याक्सन, ओके।
एक्ज्याक्टली
सेटिस्फ्याक्सन हो क्या। मतलब थिएटरमा त्यस्तो धेरै इकोनोमिक पर्सपेक्टिभबाट हेरिरहे पनि हुँदैन। अब त्यसमाथि यो त अब फेभरिजम भनिसक्नुभयो कि भन्न त, तर एकदम प्रिय मित्रको चाहिँ नाटक हो मेरो। त्यसरी फाइनेन्स आँसुको मोल त्यस्तो छैन, रमाइलो भइरहेछ, गरिराखिएको छ भन्ने कुरा।
पीडा नै हो नि त होइन र? त्यो अब आँसु निकालौँ भनेर हाँसौँ भने जस्तो त होइन होला नि त, होइन त?
आँसु निकाल्न गाह्रै हुन्छ
सबैभन्दा गाह्रो कुरा मलाई
सो
सबै
आँसु निकाल्नु।
तपाईँ कसरी निकाल्नुहुन्छ आँसु?
होइन त्यो।
हो, किन रुनु पर् धेरै हो नि त होइन?
यस्तो यस्तो
के कुन पीडालाई तपाईँले सम्झिनुहुन्छ?
होइन, अब थ्योरीहरू, मेकानिकल कुराहरू, टेक्निकहरू धेरै हुन्छन्, तर सकेसम्म आफ्नो क्यारेक्टरमा बुझेर भाव बुझ्न सक्यो भने आँसु आफै आउँछ।
त्यो क्यारेक्टर फ्लोमा आफै आइहाल्छ, त्यो डायलगले नै दिइहाल्छ नि चिजहरू।
त्यो जस्तै अब म क्या रमाइरहेको हुन्छु, काकाले एउटा भनिदिनुहुन्छ जस्तो जुन समाचार त्यसले मलाई टच गर्छ। अब सबै कुरा त नभनौँ यहाँ होइन, त्यो कुरा नै यस्तो हुन्छ कि अब ठ्याक्कै पर्ना बित्तिकै त्यो क्यारेक्टरमा बाँचिरहेको छ भने आफै रसाउन थाल्छ क्या आँखाहरू। त्यही नै हो, हामीले त्यही रिहर्सल भनेकै त्यही त हो नि। थिएटरमा कुन कुन इमोसन हाल्न सकिन्छ, के के गर्न सकिन्छ, यो डायलग सुन्दाखेरि अथवा यो इम्प्याक्ट आउँदाखेरि म कसरी रियाक्ट गर्छ होला, how to react भन्ने कुराहरू, यही कुराहरू काम गर्दै जाँदा रिहर्सल गर्दा गर्दै गर्दा गर्दै अनि ठ्याक्क एउटा भेटिन्छ नि त, एउटा जिस्ट भनौँ न, कुराको जिस्ट भेटिसके पछाडि अनि त्यसलाई चाहिँ ग्र्याब गरेर राख्ने हो कि मैले चाहिँ यो उसमा चाहिँ बाँच्नुपर्ने रहेछ, यो क्षणमा चाहिँ बाँच्नुपर्ने रहेछ, यसमा चाहिँ बढी इम्प्याक्ट दिने हो यो कुराहरूमा भनेर गऱ्यो भने चाहिँ अनि आफै आउँछ। म आँसु निकाल्नुपर्छ, कहिलेकाहीँ चाहिँ कन्सियस हुन्छु म फेरि, कहिलेकाहीँ चाहिँ रेगुलर गरिरहेको कुराहरू हो नि त। सधैँ आज एउटा कुराले मलाई छोयो ल, अब जस्तै उन्नत भाइले मलाई केही भन्यो म चित्त दुख्यो, भोलि त्यही कुरा भन्दा त मलाई चित्त दुख्दैन नि त। यो जर्नीमा चाहिँ गाह्रो हो कि आज एउटा कुराले त्यही डायलगले मलाई आँसु आयो, तर भोलि आउन सक्दैन फेरि। हामीले लगातार 20वटा सो गर्नुपर्छ, 25वटा सो गर्नुपर्छ नि। र यसमा चाहिँ त्यही भएर एक्सपेरिमेन्टल जर्नी पनि भन्छु क्या म, भोलि अर्को कुरा खोज्ने, अझै डिप जाने हो कि त्यो कुराहरू गर्दाखेरि चाहिँ आउँछ आफै।
र उन्नतको हुन त उन्नतको त अब एकदम टु यङ हो नि त होइन, कति धेरै अझै जर्नी गर्न बाँकी छ।
क्यारेक्टरै मेरो
यो अहिलेसम्मको जर्नीमा एकदमै यो उमेरमा पनि एकदमै आफूलाई हर्ट भएको पीडादायी त्यस्तो आफ्नो लाइफलाई लिएर केही छ घटना घटेको?
मलाई वास्तै हुँदैन त मलाई त्यो कुरा, पीडा भन्ने चिजै छैन जस्तो लाग्छ।
किन
यसले टेन्सन छ भन्यो भने हामी पत्याउनु हो क्या, यसको
यस्तो
हो र?
अनुहारै दिँदैन क्या, यसको मुखमा टेन्सन छ।
किन?
मलाई त्यो हुँदै हुँदैन क्या, म आनन्दले, म एकछिन टेन्सन भए जस्तो हुन्छ, म 5 मिनटै बिर्सिन्छु क्या। अब टेन्सन भन्ने नै छैन मलाई भन्छु म।
यो is character in himself टाइपको
के के प्राप्ति भयो अरे भाइ मैले भनेको थिएँ
हामीले मोक्ष प्राप्त
मोक्ष
कसरी
गरिसक्यौँ त हामी
प्राप्ति।
मोक्ष प्राप्त गर्नुभयो तपाईँले?
मन नि दुख्दैन, हाँस्नु नि आउँदैन, रुन नि आउँदैन, केही हुँदै हुँदैन, अनि मोक्ष नै प्राप्त भयो बराबर हो नि त।
हो र?
हामी रिहर्सल गर्दाखेरि क्या,
इन रियल लाइफमा अहिलेसम्म भएको छैन
भएको छ नि त मलाई
यो त्यस्तै खालकै छ
हो र? लभ परेको छ कि छैन?
भन्न।
लभ त परेको छ नि,
ओके, अनि ब्रेकअप भएको छ कि छैन एक्सपिरियन्स?
ब्रेकअप नि भएको छ।
ब्रेकअप हुँदाखेरि अनि मन टुटेको छ कि छैन?
ए छैन, अर्को आउँछ, बाल छैन,
ए यो ब्रेकअप हुँदा अर्कोसँग बोल्न थालिसकेको थियो होला, खासमा ब्रेकअप हुनु रिजनै त्यही थियो जस्तो लाग्यो मलाई।
पहिल्यै ब्याकअप प्लान क्या उसको,
हो र? भनेपछि त्यो त लभै थिएन होला नि, त्यो भनेको ब्रेकअप हुँदा त स्वाभाविक रूपमा मन दुख्छ होइन र?
ए सबै कुराको नकोल्ने
खोइ होला है।
के हो र?
मलाई त दुख्दैन त। अँ अब त्यो भाग्यमा छ नि, पछि जसरी नै आफै हुन्छ, अनि हुँदै नहुने कुरा म किन मैले मन दुखाउनु, त्यो त आफै बुझेर आइयो भन्छ।
के मेसिनरी हो कि क्या हो सबै कुराहरू? यस्तो चाहिँ कसरी थाहा भएको हो र? यो उमेरमै त्यो भनेपछि पक्कै पनि भोलिको दिनमा सन्यासी अथवा केही त्यस्तो होइन, मोक्ष
केही त्यस्तै हुन त
स्योर सन्यासी हुन्छ नि, व्यवहार हेरेर पनि कसले पत्याउनु त, सन्यासी त हो लास्ट अप्सन।
प्राप्त भइसक्यो भनेपछि त होइन?
होइन, बेहोरा हेरेर त यो त
के के अरे के अरे के अरे
बेहोरा हेरेर यो त जग्गा दलाल हुन्छ जस्तो छ खासमा।
जग्गा दलाल भन्छ नि त।
हो र?
अँ
किन?
पर्सनालिटी हेर्न, टक्क कुर्ता सुर्ता लगा, बुट सुट ला, चस्मा।
हेर्नु न, कुर्ता सुर्ता चस्मा होइन, टक्क दुईवटा फोन हुन्छ नि उसको पारा हेर्दाखेरि।
जस आर्ट फिल्डमा नलाइकन यो भक्तपुरतिर जग्गा देखाउन थाल्यो भए अहिले पजेरो लिएर हिँड्थ्यो यो भाइ।
अब दुईवटा औडी थप्यो भने त ट्याक्कै ल।
त्यो क्यामेराको एङ्गलले नभेट्ने भइसक्यो, अलिकति माथि बस्ने हो कि?
ए होइन, ए
धेरै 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 चिल भयो क्या भाइ,
यो धमला स्टाइलमा गइस् त फेरि।
मलाई
टेबल पनि त केही भइरहेन नि, किन लज्जा?
र हाम्रो डोरेसीको आफ्नो लाइफलाई लिएर यो पल अथवा यो समय चाहिँ मेरो लागि एकदम दुःखदायी थियो भन्ने केही छ?
दुःखदायी समय कोही आफ्नो नजिकको मान्छे बित्दाखेरि नै, मलाई त त्यही हजुरबुवा बित्दाखेरि हो एकचोटि म एकदमै भएको। अब ब्रेकअप सेकअप जस्तो चिजहरू भएको छैन। गर्लफ्रेन्ड थियो, उहीसँग विवाह भयो।
ओ वाउ, कङ्ग्रेचुलेसन।
वा कङ्ग्रेचुलेसन, पार्टी बाँकी छ।
अनि
ल, कसरी लभ पर्यो, कसरी बिहे भयो, अबको प्लान के छ?
अबको प्लान किन सोध्ने र? अबको प्लान त त्यही त हो नि।
होइन ल, कसरी लभ पर्यो, को हुनुहुन्छ, को छिन् त तपाईँको रियल लाइफको मिरा होइन?
होइन, मेरो रियल लाइफको मिरा, राधा, पार्वती जे भने पनि रुक्मिणी,
रुक्मिणी जति सबै सबै नाम
रुक्मणी,
जति जति छन् संसारमा माया प्रेमले आफ्नो बेटर हाफलाई
एकछिन
अथवा रेखा भनौँ होइन?
बोलाउने नाम रेखा अथवा जे भने पनि प्रतीक्षा हो उसको नाम। अनि बेनी, प्रतीक्षालाई प्रतीक्षा गरेँ नि, 28 वर्षको उमेरसम्मै प्रतीक्षा गरेँ नि त।
कति प्रतीक्षा गर्नुभयो प्रतीक्षाजी गर्नलाई? मै होस्ट गरौँ क्या अब। बास अनि
अनि
कति वर्षमा लभ परेको?
हाम्रो 2 वर्ष जस्तो लभ परेर अनि बल्ल बिहे भयो।
ए, कति वर्ष भयो बिहे भएको?
बिहे भएको हाम्रो 6 महिना जति भयो,
ए, भर्खर भर्खरै रहेछ
भर्खर भर्खर हो।
भर्खर ताजा
म त यस्तो चिजहरूमा I was, म मेरो केटी साथीहरू चाहिँ धेरै, तर गर्लफ्रेन्ड चाहिँ नै कि त्यस्तो टाइपको।
सुरुवात। कसले तपाईँको, कसले कसलाई मन पराएको?
मैले उसलाई मन पराएको, उसलाई उसको मलाई खास सुरुमा त मान्छेले रूपै हेर्छन्, हेर्नु त्यही मन पऱ्यो,
के मन पर्यो तपाईँलाई?
जति गफ हाने पनि हेर्ने त,
जति गफ हानु पनि उसको मलाई यो मन पऱ्यो त्यो मन पऱ्यो जे भने पनि मन छन्।
मन चाहियो भने पनि एकचोटि अनुहार त हेरिन्छ।
सुरुमा त अनुहारै हेरिन्छ।
हेरिन्छ
अनि त्यसपछि मैले आफै मेसेज पठाएँ फेसबुकमै।
केमा?
हामी फ्रेन्ड रहेछौँ हामी पहिल्यैदेखि।
ओके। कहाँ देखेर मन परेको?
अनि मैले खास स्टक गरिरहेको थिएँ, बुझ्नु भएन।
ऱ्यान्डम सबैलाई?
नो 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 नो, मैले उसको चाहिँ म I guess मैले कुनै दिन स्टोरी देखेँ, अनि त्यस पछाडि मैले चाहिँ हेरिरहेको थिएँ अपडेट्सहरू यसो यसो, यो केटी मलाई राम्रै लागिरहेछ भन्ने जस्तो लागिरहेको थियो। अनि एक दिन चाहिँ मैले मेसेज पठाएँ हाई लेखेर आफै।
हाई।
अनि ऊ पहिल्यैदेखि मेरो भिडियोहरू हेर्ने मान्छे रहेछ। अनि त्यस पछाडि I guess त्यसले पनि फाइदा भयो होला, अनुहारै मात्र हेरेर त किन रिप्लाई गर्थेँ होइन। अनि उसको रिप्लाई आयो। त्यसपछि मेरो comedy club is champion season 2 गरिरहेको थिएँ म त्यति बेला। अनि त्यस्तै गफसफ हुँदै गयो, अनि हामी राम्ररी ट्युनिङ मिल्यो हाम्रो भनौँ न। अनि पछि अलि पछाडि चाहिँ होइन फ्यामिलीलाई भनिहाल्नुपर्छ, दुवैजनाको मेरो पनि उमेर भइसकेको थियो, उसको पनि भइसकेको थियो, बिहे नै गर्नुपर्छ भनेर हामीले एकदम क्विक डिसिजन गरेर बिहे गरिहाल्यौँ।
बस माया पाउन हतार,
एकदम। तर आफू मान्छेहरूको हुन्छ नि,
प्रतीक्षालाई प्रतीक्षै छैन होइन?
प्रतीक्षालाई प्रतीक्षा गरियो नि केही समय।
नाम अनुसारको काम भयो नि क्या।
अनि तर यस्तो पनि भयो कि जस्तै आफ्नै साथी सर्कलमा पनि लामो समय रिलेसनसिपमा भएको गाइजहरू पनि पछिल्लो समयमा आएर चाहिँ ब्रेकअपको कुराहरू, अनि अर्कैसँग विवाह हुने दुईजनाको, अनि दुइटै मन टुट्ने टाइपको चिजहरू, त्यो चिज चाहिँ 28 वर्षको उमेरमा मलाई चाहिँ चाहिएको थिएन एटलिस्ट, म फेरि होइन।
सेन्टिमेन्टल जोर्नी। फेरि यस्तो हुन्छ नि दादा, जस्तै माया भइसके पछाडि एकैछिन पनि लामै प्रतीक्षा जस्तो लाग्छ क्या होइन?
हो, अनि राइट मान्छे भेटिसकेपछि चाहिँ त्यो टाइम लाइनले यति टाइम हो भन्ने चिजले म्याटर गर्छ जस्तो लागेन मलाई चाहिँ।
भावुक बनायो। यो काटेर रिल हालौँ।
अहिले एकदम राम्रो चलिरहेछ,
लाइफ कतिको रोमान्टिक छ?
रोमान्टिक छ,
तपाईँहरू दुईजनामा को रोमान्टिक हुनुहुन्छ बढी?
ऊ रोमान्टिक छ अलिक।
हो र? कस्तो हेर्न मन लाग्यो प्रतीक्षाजीलाई
प्रतीक्षा I'm happy. ऊ भरै पनि मलाई जस्तै उसको ठाउँमा अरू कोही भएको भएदेखि अहिले यो चिजहरू नगरेर पनि हुनसक्थ्यो, किनभने एउटा फ्यामिली भइसकेपछि, वाइफसँगै भइसकेपछि फरक खालका रेस्पोन्सिबिलिटिजहरू आउन थाल्छन्।
है?
आर्टको फिल्डमा अझ चाहिँ फाइनेन्सियल्ली स्टेबिलिटी छैन भन्ने चिजहरू पनि हुँदै जान्छन्। तर यो मानेमा ऊ एकदमै सपोर्टिभ छ मेरो वाइफ चाहिँ।
के छ बच्चा बच्चीको प्लान?
बच्चा बच्चीको प्लान गर्नुपर्छ चाँडै।
हो, त्यो पनि किन ढिला गर्ने होइन? अब फ्युचर प्लान के छ
Future plan let's see, go with the फ्लोवाला मान्छे हो।
है? Okay, wish you all the very best, अग्रिम शुभकामना
future plan अब
धन्यवाद।
10 दिन त मिरै गरिन्छ होइन फ्युचर प्लान,
10 दिन मेरै गरिन्छ, त्यसपछि let's see.
हेर्दै जाऊँ गर्दै जाऊँ।
है। जुन माटो जुन बालुवामा भए पनि जुन आकाशमा भए पनि यही कलाकारीमाथि भइराख्नुहुन्छ।
यही कलाकारितामै
अब पालो छ हाम्रो च्याम्पियनको।
ए हजुर धन्यवाद।
तपाईँ त म्यारिड हो क्यारे होइन? त्यस्तो देखिन्छ त कि के हो, एकदम
होइन
किन टेन्सनले गर्दा
हस्बेन्ड मटेरियल टाइपको होइन?
ए हस्बेन्ड मटेरियल टाइप, धन्यवाद।
ज्वाइँ बनाऊ बनाऊ टाइप।
होइन भन्छन् सबैले, तर छोरी कसैले दिन्न भने जस्तो।
हो।
अनि ठिकै छ। भन्नु न सोध्नु न, म त कस्तो नर्भस भयो माया प्रेमका कुरामा।
हो त्यस्तो नर्भस चलिरहेको छ तिम्रो मायाप्रेमको कुरा गर्दै नर्भस।
के छ तपाईँको
मेरो अनुहारमा कन्फिडेन्स देखाएको थिएनौ अघि।
त्यही भएर
तपाईँको त बिहे भयो नि त, मेरो भएको छैन।
के छ लभ एक्सपिरियन्स तपाईँको?
लभ एक्सपिरियन्स रमाइलो छ भनौँ न, लभ लाइफ राम्रै छ है।
ओ वाउ, कङ्ग्रेचुलेसन्स।
कतिजनासँग
न एकैजना हुनु पऱ्यो नि।
होइन एकैजना, धेरैजना किन चाहियो,
ओके, कति समय भयो रिलेसनसिपमा आउनु भएको?
सबै भन्नु र
अहिले त्यो त भन्नु पऱ्यो नि त अनि।
भन्नु नि, किन
आफ्नो बिहा गऱ्यो भन्दैमा
भन्नु भरे यो इन्टरभ्यू हेर्छिन् उनले, खुसी हुन्छन्
त्यही भन त।
खुसी हुन्छ होइन।
होइन।
यस्तो भयो, म यहाँसम्म आइपुग्नुमा उनको पनि ठुलो हात छ। मान्छेहरू भन्छ नि केटा मान्छे सक्सेस हुनलाई एउटा महिलाको हात हुन्छ भन्छन्, मेरोमा दुइटाको छ, एउटा मम्मीको, अर्को उनको।
वाउ।
कस्तो मिठो कुरा गर्छ नि।
हाम्रो लगभग 9.5 वर्ष जति भयो।
ओ Wow,
ओ my God.
दाइले अघि ब्रेकअपको कुरा गर्नुभएको थियो, फेरि मेरो पनि लामो समय भयो त टुट्छ क्या अनेक छ।
कङ्ग्रेचुलेसन्स।
होइन होइन, not necessarily,
अब मैले फर्स्ट टाइम नै खोलेको हो यो कुरा, किन भन्दाखेरि पहिला भन्ने थिइनँ म, उनले पनि एक्सक्लुसिभली नभन्नु नै भन्ने कुरा हाम्रो दुईजनाकै सहमतिमा नभनौँ यो कुराहरू, फेरि भर्खर भर्खर भएको छ टाइपको थियो।
exclusively in रमाइलो छ
अनि राम्रै भइरहेछ, एकदमै सपोर्टिभ हो हामी। जस फाइनेन्सियल, म बसमा हिँड्दाखेरि लास्ट सिटमा बसेर होइन गफ गर्दै हिँडेको, अहिले गाडी जितेको अवस्थासम्म छ होइन,
है, कस्तो राम्रो।
गाडी धेरै राम्रो
एउटा जर्नी छ।
हजुर।
म बाइकमा हिँड्दाखेरि पनि सँगै पछाडि बसेर हिँड्दाखेरि पनि होइन, यो धेरै हेल्पफुल। जस मायाले चाहिँ जिन्दगीमा धेरै कुराहरू परिवर्तन गर्दो रहेछ क्या।
है,
राइट मान्छेसँग।
राइट मान्छेको दाइले अघि भन्नुभयो नि हाई लेखेँ उसले रिप्लाई गरिन् भन्दै थियो नि, यो चाहिँ लेखिएको कुराहरू स्क्रिप्टेड भएको छ, हामी बाँच्दिरहेको हौँ यो कुराहरू लाइफमा भन्ने टाइपको इनर्जी म्याच हुनुपर्दो रहेछ क्या केटाकेटीको होइन, जोसँग आफू भनौँ इनर्जी म्याच भयो भने एभ्रिथिङ हुन्छ क्या। जस्तै कति बेला त कस्तो रमाइलो लाग्छ भन्दाखेरि ठ्याक्क याद आएर मेसेज गर्नु ला हुन्छ, उताबाट नि हाई आउँछ क्या, टक्क आफूले हाई टाइप गरिसकेको हुन्छ क्या, हुन्छ नि। यो खालको कुराहरू म्याच हुँदो रहेछ। सुरु सुरुमा यस्तो हुन्थ्यो, अहिले पनि धेरै नै एडभान्स भइसक्यो, बेसिकबाट म एडभान्सतिर गइसकेँ अनुभवको आधारमा टाइपको होइन।
अँ, अँ, अँ।
जस लाइफमा धेरै नै सपोर्टिभ हुँदो रहेछ। जस यो मिडिया फिल्ड भनेको दाइले अघि भनिहाल्नु, फाइनेन्सियली हामी छैनौँ नि त, बलियो छैनौँ नि त, स्टेबल। म स्ट्रगलमा हुँदाखेरि अब मैले महाजात्रामा प्रडक्सन गरेँ, त्योभन्दा अगाडि क्राइम फाइल्स भन्ने सिरिजहरू गरेँ। मैले 72 सालदेखि नै म यो फिल्डमा छु क्या।
उम्,
अनि she is my first fan पनि भनौँ। मैले कलेजमा स्ट्यान्डअप गर्दाखेरि मेरो फर्स्ट अटोग्राफ माग्ने मान्छे हो क्या।
उम्,
वाउ, यो त सिनेमा भन्छ क्या हो सब फ्रेन्ड्सबाट।
उम्। अँ।
अनि अहिले च्याम्पियन हुँदाखेरि पनि उनी नै छिन् होइन।
अँ, है।
जस रमाइलो छ।
अँ।
अनि म जस कस्तो कस्तो ठाउँमा सुतेछु, कस्तो कस्तो, मेरो घर त टाढै छ, थाहा छ तपाईँलाई होइन, सबैलाई थाहा छ।
अँ, भनेको अँ।
अनि मतलब म सुटिङ ढिला सिद्धियो भने यतातिर बास खोज्नुपर्ने अवस्था हुन्थ्यो नि त, त्यो बेला बाइक थिएन, केही थिएन। अनि एभ्री सिचुएसनमा चाहिँ she was very helpful, mentally supportive.
अँ।
अनि बुझ्दैन क्या, टाइम दिन सकिन्न नि त यो कुराहरूमा। कहिले सुटिङ 12 बजी सिद्धिन्छ, कहिले 1 बजी सिद्धिन्छ, बुझिदिनु क्या।
अँ।
एकअर्कालाई बुझ्नु नै सबभन्दा ठुलो कुरा हो नि त, एउटा ट्रस्ट लेभल गर्नु, विश्वास हुनु, त्यो कुराले पनि धेरै सपोर्ट गरे हो जस्तो लाग्छ मलाई। जुन आज तपाईँको अगाडि बस्न काबिल भएको छु, दाईहरूसँग स्टेज सेयर गर्न काबिल भएको छु, रेखा दिदीसँग स्टेज सेयर गर्न काबिल भएको छु, यो कुरामा धेरै नै यही कुराहरूले हेल्प गरे हो, उनीले हेल्प गरे हुन्।
उम्। उम्, उम्। उम्।
वाउ, राम्रो।
नाइस, सो नाइस है, कस्तो राम्रो इन्सपायरिङ।
सानै तिम्रो उनीसँग हाम्रो
अँ, के छ विवाहको योजना गर्नुभएको छ?
विवाह अब 1-2 वर्षमा, पहिला 10th anniversary मनाउला
त्यही भएर ल है, कस्तो दसौँ हाम्रो प्रेम दिवस टाइपको होइन?
डिकेट्स है। वाउ, कस्तो दामी
अँ, अँ।
प्रेम दिवस मनाऊ, अनि त्यस पछाडि बिहे गर्नु पर्ला।
दामी।
यस्तो बिहे अब दाइको पनि बाँकी छ क्या फेरि मेरो।
ए।
अनि यो उमेरै यस्तो क्या, जसले पनि बिहा गरिस् भन्ने, बिहा भयो तेरो भन्ने।
अँ।
मैले भने मेरो घरमा बिहे भएको बाउ र आमाको मात्र हो।
होइन, तर दाईहरूलाई पर्खिराख्नु पर्दैन, पर्छ र
अँ, अँ।
होइन अब
पर्दैन होला,
अँ, कहिलेकाहीँ अब भाइले सुरुवात गर्दा पनि हुन्छ।
भाइले स्टार्ट गर्दा पनि हुन्छ।
हुन्छ हुन त, अब त्यही पनि अब यसो
है, तपाईँले बुवाको कुरा गर्नु भएन नि।
ड्याडीको
अँ।
कस्तो कुरा गर्नु भएन। ड्याडी ए मम्मी र होइन ड्याडी महिला क्याटेगोरीमा पर्नु भएन नि त।
अँ, अँ। अँ, ओके।
ड्याडी हो नि, ड्याडीको त के कुरा गर्ने।
अँ, होइन?
जस्तै पहाडमा एउटा गाउँमा नर्मल किसानै भनौँ न, ड्याडी त पहिला सेफ हुनुहुन्थ्यो, यो हिमालयन रिसोर्ट, हात्तीबन रिसोर्ट भन्छ नि, त्यहाँ कुक नै हुनुहुन्थ्यो, पछि गार्डनर हुनुभयो। अनि नर्मल हामी भैँसी पाल्ने मान्छे हो, काउली खेती गर्ने, गोडौला खेती गर्ने, किसान धान फलाउने मान्छे हो। मलाई चाहिँ कहाँनिर ड्याडी र मम्मी सपोर्टिभ लाग्छ मेरो इभन दाई पनि भन्दाखेरि, जस्तै मिडियामा लाग्छु म, कलाकारिता गर्छु, क्यारिकेचर गर्थेँ क्या, मिमिक्रीहरू गर्थेँ, नर्मल सबैले सपोर्ट गर्छ जस्तो लाग्दैन नि त मलाई। तर मेरो फ्यामिलीमा चाहिँ दाइले ल म आज काम गरिदिन्छु तँ जान, मम्मीले पनि त कुन बेला आउँछस्, ल चाँडै जा दिदीकोमा बस बरु। ड्याडीले पनि मैले एक्टिङ सिकेको होइन उसो चाहिँ कति भन्दाखेरि फाइनेन्सबाट लोन झिकेर सिकेको हो क्या मैले 72 सालमा।
उम्।
ड्याडीले झिकिदिनु भयो क्या, काउली बेचेर तिरोला ड्याडी तर गरौँ है भनेर गरे हो क्या।
उम्।
यति सपोर्टिभ छन् मेरो फ्यामिलीहरू एकदमै क्या, लास्टै नै।
अनि पिताजीहरूको चाहिँ कुरा खासै गरिँदैन क्या नर्मल्ली कसैले पनि, किनभने आमासँग धेरै अट्याच हुन्छ मान्छे, अनि बुवाहरूले त्यो इमोसनल चिजहरू त्यति धेरै बच्चाहरूलाई देखाउँदैनन् पनि।
हो हो,
आमा माया गर्छिन् देखाउँछिन्, बुवा माया गर्छन् देखाउँदैनन् हो नि त। अनि त्यही कुराले पनि अलिकति हो छोरा मान्छेहरूको त्यो इमोसनल चिजहरूले चाहिँ, अनि त्यही भएर म प्रायः धेरैजनाको सुन्दाखेरि पिताजीहरूको चाहिँ पिताजीहरूले त्यति क्रेडिट,
छोरा मान्छेहरूमा यस्तै नै हुँदो रहेछ क्या दादा।
गौड हुनुहुन्छ पिताजी।
पिताजीहरू त्यही हो।
फेरि हाम्रो सोसाइटी नै यस्तै, हामी त्यो ग्रोनअपै त्यसरी भएको हुन्छौँ क्या, अब देखाउनु हुँदैन, गर्नु हुँदैन, फेरि जिम्मेवारी र बाध्यताहरूले यसरी बाँधिदिन्छ, हामी त्यो इमोसनली व्यक्त गर्ने फुर्सद पनि हुँदैन र गर्ने मान्छे पनि भेटिँदैन जस्तो टाइप छ क्या।
हो रुवाउँछ कि क्या हो, उन्नत
होइन साह्रो मनै छोयो
बस कर पगले सिनेमा बनाएंगे भने।
अँ, अँ। अँ।
किनभने होइन यस्तो जब बाबाको कुरा आयो नि त, अब मेरो बाबा त बित्नु भयो 10 इयर्स जस्तो भइसक्यो।
ए फेरि बाबा उसको
अनि त्यो कारणले गर्दा म चाहिँ बाबाको कुरा सम्झिँदाखेरि चाहिँ अलिकति भनौँ न, जस्तो अहिले तपाईँले भन्नु नि त किन तिमीलाई पीडा हुँदैन भन्नुभयो नि, जब मैले मेरो आफ्नो मान्छे नै गुमाएपछि त मलाई अरूसँग हेर्दा के को पीडा,
उम्।
त्यो पीडालाई जित्ने पीडा नै छैन क्या उसलाई संसारमा अहिले।
केही पनि छैन।
मलाई पनि थाहा थिएन अस्ति है, धेरै दिन थाहा
म त
अस्ति
थिएन, रिसेन्टली थाहा पाएको मैले।
रिसेन्टली फेरि मैले त कस्तो नराम्ररी थाहा पाएको भने मैले के बाउवाला रिलेटेड जोक गरेँ योसँग, अनि त्यस पछाडि I came to know क्या उसको बुवा हुनुहुन्न भनेर। अनि त्यो एकदम
त्यही त, फेरि ऊ पीडा देखाउनेमै पर्दैन क्या, भित्र के गर्छ थाहा छैन, मनमा के राखिरहेको छ।
फेरि थाहै हुँदैन उसको कुराहरू
तर अहिलेसम्म देख्यो, तर एकदम चिल छ हाम्रो भाइ होइन, चिल छ।
चिल्छ।
तर हामीले अहिलेसम्म दाजुभाइको यति माया दिएको छौँ, उसलाई कसैको अभाव चाहिँ फिल हुन्छ जस्तो लाग्दैन है मलाई यो समयमा आएर।
हुँदैन
के भन्छस् भाइ?
हो।
फेरि हामीले जे भन्यो भने पनि मान्छे छ नि सहन्छ, यो त ज्ञानी
ज्ञानी छ नि लास्टै ज्ञानी।
फेरि मैले मान्ने भनेको हाम्रो टिमसँग मात्र भनौँ, जस्तो सुन हामी
त्यो हामी
सोरिहाल्छ।
कमेडियन,
अँ, अँ।
मैले चारजनाको मात्र हो मान्ने, एकदमै मान्ने भनेको 4 देखि 5 जना भनौँ, जस्तो हाम्रो सुन्दर दाईको, आकाश दाईको, अनि मेरो भाइ प्रदुम्न नेपाल, जसले चाहिँ मलाई एकचोटि रियालिटी सोमा पनि लिएर गएको थियो, अन म्याच भन्ने,
को को?
ए अन म्याचको हिरो फेरि हो म त।
अन म्याच भन्ने रियालिटी सोमा लिएर गएको थियो। उसलाई त म कहिले पनि बिर्सिन्न।
है, बाबा के भएर बित्नु भएको?
मेरो बाबालाई भने आस्थमाको प्रब्लम थियो, अनि सायद तपाईँलाई पनि छ नि है, कहिले जाने हो दाइ?
तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
म त्यस्तै 16-17।
है, त्यो कस्तो त्यो घरमा मम्मी भाइ हुनुहुन्छ होइन?
मेरो कोही पनि छैन, म एक्लो छु।
मम्मी त हुनुहुन्छ,
एक्लो छ नि त मम्मी।
मम्मी
मम्मी त हुनुहुन्छ, मम्मी र म हो घरमा।
अनि कसरी त्यो त्यतिखेर बेला त त्यो बाबा नहुनु भनेको त त्यो झन् तपाईँलाई त्यो चाहिने बेला थियो नि त होइन?
मलाई यस्तो भयो भनौँ, मेरो मामु घर एकदमै नजिक, मेरो घर र मामु घर, अनि मलाई मामाहरूले नै त्यो सबै पुर्याइदिइसक्नु भएको थियो क्या। जस्तो यसको कोही छैन भन्ने नै थिएन क्या मलाई। जस्तो मेरो मम्मी त भगवानै भइहाल्नु भयो, आजको यहाँसम्म लिएर आउनु भएको छ, शान्ति नै जाहिर गर्नु छ। मेरो मम्मी एयरपोर्टमा हुनुहुन्थ्यो, अहिले त रिटायर भइसक्नुभयो। अनि त्यो कारणले म बाबाको अभावै हुन दिनु भएन भनौँ न मम्मीले।
त्यही पनि हो, भगवान्ले केही कुरा खोज्यो भने अरू दिन्छन् पनि क्या।
अर्को उयोबाट दिन्छ नि।
जस्तो मैले के दुःख नै भोग्न परेन क्या सायद त्यो लागि म यसमा चाहिँ आफूलाई भाग्यमानी ठान्छु है। जस्तो यही फिल्डमा आउँदा पनि भाग्यमानी ठान्छु, किनभने कतिले धेरै स्ट्रगल गरेँ भन्छ नि। म चाहिँ अब ग्याङ पनि जस्तो स्ट्रगलमा नि सिधै आएँ म, आकाश दाईसँग आएँ, राम्रै मिडियामै पढेँ।
तैँले ग्याङ पनि राम्रो भेटिस् नि त भाइ, सङ्गतै राम्रो छ। हो,
त्यस पछाडि मैले पहिलो ड्रामा गरेँ, केही एक्टिङै नआउँदाखेरि पनि योगमाया भन्ने मिथिला दिदीसँग होइन,
मेरो योगमायामा हाम्रो लिड विशाल पनि थियो, विशाल कृष्ण
विशाल दाई पनि हुनुहुन्थ्यो। अनि
कृष्णै
विशाल दाई त हो,
कस्तो राम्रो है, सेम कृष्ण जस्तो देखिने हो। त्यो अफ the camera पनि त्यो कृष्ण नै
बबालै एक्टर हो क्या।
जस्तै दाइ र म ब्याक स्टेज बसेर कसैको प्रशंसा गर्छौँ भने
देखिने कि
कसो भने त्यसको गर्छौँ कि ए त्यो मान्छे त्यो उसको ब्याक स्टेजैदेखि ऊ जब त्यो थिएटरमा छिरेर जब ड्रेस चेन्ज गर्छ नि त्यहीँदेखि कृष्ण हो क्या
है? है है
सबैभन्दा बढी गाली पनि हुन थियो। दाइ क्यारेक्टरमा बसिरहनु भएको हुन्छ, यो कहाँ सुन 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 सुन
है
त्यो रमाइलो नै त्यसमा लाग्छ क्या मलाई चाहिँ,
गरिरहन्छ। अनि
अँ
रमाइलो नै त्यो क्यारेक्टरमा बसिरहेको क्या, के क्यारेक्टरमा बसिरहेको गएर जिस्काइदिउँ टाइपको हो म त।
अँ अँ अँ
होइन हौ, योचोटि त यसको पनि क्यारेक्टर यस्तै छ, त्यही भएर पनि हो यसले अलि छुकछुक गरेको, न त कृष्णको जस्तो क्यारेक्टर दिएको भए त यो पनि कहाँ छुकछुक गरेर बस्थ्यो र।
अँ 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 ओहो
कस्तो म मात्र गाली खाने, सबभन्दा धेरै गाली खाने त तपाईँ पनि हो नि।
होइन, गाली त गालीको हिसाब चाहिँ गालीको हिसाबमा सबैले गाली खायो।
अँ अँ
फर्स्ट स्टेजमा यसले राम्रो गाली खायो डिरेक्टरको।
अँ किन? अँ अँ
हाम्रो डिरेक्टर चाहिँ फेरि एकदम हिजो भेरी गुड एक्टर
ओहो
अँ अँ
खासमा चाहिँ मलाई सुन्दर चाहिँ डिरेक्टर त राम्रो भइ नै हाल्यो, एक्टर बबालै एक्टर हो क्या।
दामी एक्टर
अनि उसले आफूले भनेको चिज नपाउँदा त डिरेक्टरले त एक्टरबाट तान्ने थुत्ने त हो, जुनसुकै प्रोसेस अपनाएर भए पनि। अनि सुरुमा गाली खानेमा हामी थियौँ, अनि त्यसपछि उहाँ जोडिनु भयो।
सुन्दर दाईको त मैले जुत्ता नै खाएको छु दाइ।
कसको?
सुन्दर दाईको अहिले हाम्रो डिरेक्टरको त
अँ अँ
नट यो प्लेमा, अघिल्लो प्लेमा।
स्टेजमा काम गरिरहेको, यो प्लेमा चाहिँ योभन्दा अगाडिको समय पीडा भन्ने स्टेजमा ड्रामा गरिरहेको थिएँ, डायलग भन्दै भन्दै गएँ जुत्ता स्वात्त उठ्यो यहाँ छातीमा लागेको छ क्या।
अँ अँ
यसले गर्दाखेरि पनि हो कि मैले बेसी गाली
ए अँ
अँ तर त्यो नराम्रो चाहिँ भन्ने दाइले मेरै
खाने क्या।
अँ
रिहर्सल सबभन्दा अगाडि
लागि भन्नुभएको हो नि त।
अँ
होइन, सुन्दर दाइले त जुत्ता हान्छ नि दाइले, पहिले दिमागमा हानिदिन्छ जुत्ता उडेर आउँछ, अब टेन्सन हुँदैन मान्छेलाई, कन्सियस हुँदिनँ त म, यस्तो उचालिदिने यो फेरि
अँ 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 अँ
तर यस्तो हो फेरि सुन्दरले पनि जुत्ता हान्नु अथवा गाली गर्नु भनेको चाहिँ अब यो भाइ हो, यो
अँ
अँ
भोलि चाहिँ केही गरोस् राम्रो गरोस् भन्ने कुराहरू नि।
सबै पोजिटिभ, हाम्रैबाट त राम्रो निकालिरहेको हुन्छ।
है अँ
दाइले केही गर्छन्, गाली गर्छन्, मेरो लागि गाली गरिरहेको
अब त्यति गाली गरिरहँदा पनि हामी नाटक गरिरहेको छौँ भनेपछि त पक्कै सबैले
हो नि,
अँ होइन, फेरि त्यो स्टेजमा मञ्चमा देखिएको पनि छ नि त, होइन र?
पोजिटिभै ल्यायो हुनुहुन्छ। हो
जस्तै भोलि अडियन्सले त तिमीले राम्रो गर्यो भनेर मलाई कङ्ग्रेचुलेसन गर्ने हो, मलाई बधाई दिने हो नि त।
हो,
सुन्दर दाइ त त्यहाँ छायामै पर्नु भयो।
छायामै पर्यो
तर एफोर्ट, उसको इफोर्टहरू
अनि दाइले हाम्रो लागि त्यत्तिको मिहिनेत गरिदिइराख्नु भएको छ, हामीले त्यो गालीलाई अलिकति लिएर थोरै सुधार्यौँ, अझै मिहिनेत गऱ्यो भने त हाम्रै कुरो हो नि यो।
स्टिल ऊ ब्याक स्टेजमा कुद्दै आइरहेको हुन्छ, प्रोजेक्सन केटा हो, आवाज लाउड, आज पानी पऱ्यो, हिजो पानी पऱ्यो
आवाज भन्नु।
अँ
है, सुन्दर पुरा माथि लाइट रुमबाट ए अझ अडियन्समा बसेको थियो अरे हिजो, ब्ल्याकआउट भएको बेला ब्याक स्टेज आएर केटा हो आवाज लाउड, उसलाई अझै त्यो छ क्या उसलाई। अब लास्टमा त ऊ त as a director Sundar Dahal that's it, खेल खतम हो नि त 19 गतेदेखि त, तर स्टिल इन that John क्या, केटाहरूको चाहिँ राम्रो होस्, तिमीहरू चाहिँ राम्रो गर्नुपर्छ
अँ
होइन, एकदम एनर्जेटिक हुनुहुन्छ मान्छे, एकदम फेरि मल्टी ट्यालेन्टेड, आफै पनि पर्फर्म गर्ने डिरेक्टर।
भन्ने एकदमै एकदमै बवाल एनर्जी।
म च्याम्पियन पछाडि थिएटरमा आएको सुन्दर दाइकै कारण पनि हो कि
अहिले जस्तै यो नाटक सुन्दरको नाटक हुँदैन थियो यदि भने
अँ
हामी नै हुँदैनौँ।
सायद हामी तिनैजना हुँदैन थियौँ होला नाटकमा क्या।
हामी नै
I think Mira नै हुँदैन थियो होला।
अब मिरा नै हुँदैन थियो होला सुन्दर नभएको भए। अझ जुन हिसाबले उसँगको यसको कनेक्सन, मेरो कनेक्सन, उसको कनेक्सन छ, ऊ चाहिँ
त्यो सुन्दर दाइ मान्छे नै यस्तो राम्रो हुनुहुन्छ कि हाम्रो त्यो रेगुलर मैले पहिला कामै गरेको छैन दाइसँग, यत्तिकै चिनजान भयो, त्यो कोहीसँग चिनजान हुँदैखेरि कस्तो जन्मौँदेखि भेटे जस्तो हुन्छ नि, त्यो टाइपको कनेक्सन भयो क्या। अनि दाइले मेरो नाटक हेर्नुहुन्थ्यो, म दाइको नाटक हेर्थेँ, ल राम्रो छ भाइ, यो यो छ यो यो छ। अनि एक्कासी फोन आयो मलाई, अँ डोरेस पनि भ्याउँदैन अरे, सुरुमा तपाईँले नभन्नु भएको थियो, खासमा म दिएन नाटकमा। अनि मलाई एप्रोच गर्नुभयो, ल दाइ म गर्छु, म कति टाइम भने ल म मिलाउँछु टाइम भनेर मैले यताउता प्रोग्रामहरू मिलाएँ, सुरु गरेँ। त्यसपछि डोरेस दाइको फुर्सद भयो।
मेरो फुर्सद भएन।
ओ
हो,
खासमा मेरो क्यारेक्टर चाहिँ डोरेस दाइ हो, डोरेस
ए
त्यो क्यारेक्टर मेरो लागि भनेर गरेको थिएँ।
दाइ। अनि डोरेस दाइको फुर्सद भयो। अनि डोरेस दाइले मलाई फोन गर्नुभयो, कान्छा के छ अब भन्यो, दाइ म त गर्न मन छ, रिडिङ भर्खर सुरु भएको थियो
मलाई त लोभ लागिसक्यो दाइ, त्यो क्यारेक्टर त मै गर्छु।
फेरि डोरेस दाइ फेरि मभन्दा धेरै पहिला अगाडि सुन्दर दाइसँग मिरा नाटक लेख्ने टाइमदेखिको मान्छे क्या।
हामी चाहिँ त्यो नाटक सुरुमा सुन्दरले यो नाटक चाहिँ कुनै दिन बनाउँछु भन्दैदेखिको दोस्तीहरू हो।
अब म त फेरि रिडिङमा गएपछि त क्यारेक्टर तपाईँले बुझिहाल्नु भयो। अनि ओहो यो त कहाँ छोड्छु अनि मैले सुन्दर दाइलाई रिक्वेस्ट गरेँ, दाइ डोरेस दाइ एडीमा बस्छ भन्नुभयो, होइन डोरेस दाइलाई कुनै न कुनै क्यारेक्टर एउटा निक्लिन्छ होला, तपाईँले त्यति चाहिँ गरिदिनुपर्छ दाइ, मलाई नै नराम्रो लाग्छ भने मैले, त टेन्सन नगर भोलिबाट रिडिङमा आइज भन्नुभयो दादाले।
कहाँ छोड्छु भन्ने भइहाल्यो नि उसलाई।
अनि फेरि अहिले यस्तो पर्फेक्ट म्याच कास्टिङ भएको छ हाम्रो, जस बाबुको लागि मै मात्र हो जस्तो,
हो, मै जस्तै मलाई बाबु कास्ट गरेको भए त्यो अर्को एउटा मिसकास्ट हुन्थ्यो क्या।
काकाको लागि दाइ पर्फेक्ट।
हो हो, यो त यसको
अब यो त छ, यो त उछिटिएर आएको थियो नाटकमा नि उछिटिएर आउँछ इडीमा पनि होइन, त्यसो पनि त्यस पर्फेक्ट कास्टिङ भएको छ नै फिल हुन्छ हामीलाई पनि।
त कुरै छोडौँ न।
र अडियन्सको फिडब्याक पनि त्यही छ।
र हामीले यति भनिरहँदाखेरि हाम्रो जुन मिराको जो सर्जक हुनुहुन्छ
हजुर दिपक
दिपक सिन्जाली
दिपक सिन्जालीजीप्रति पनि हामी एकदमै कृतज्ञ हुनुपर्छ।
एकदमै, उहाँ पनि आएर नाटक हेर्नुभयो,
दुईचोटि हेर्नुभयो दाइले,
दुईचोटि।
दुईवटा शनिबार र आइतबार दुईवटा सो हेर्नुभयो, किताब उपहार दिनुभयो।
हामीलाई किताब पनि पुरस्कार
उहाँले दोस्रो संस्करणै प्रकाशन गर्नुभयो मिरा नाटक पछाडि के।
ओ वाउ,
त्यो पुस्तक सुरुमा सुन्दर हामीले किताब खोज्दा त किताबै छैन बजारमा, बल्ल बल्ल एउटा किताब भेटेर अनि त्यसपछि गरे हो। अनि दिपक सरलाई पत्ता लगाएर उहाँ पोखराको हो भनेर पर्मिसनहरू लिएर ओरेर अनि त्यसपछि गरे हो। तर उहाँ आउनुभयो, हेर्नुभयो, उहाँले पनि देख्नु भएको थिएन अरे मिरा कृष्णहरूको उहाँले त्यो स्वरूप चाहिँ। अनि सुन्दरलाई धेरै धेरै धन्यवाद दिएर जानुभयो।
धेरै धेरै धन्यवाद, तपाईँहरू मिराको हिराहरू हुनुहुँदो रहेछ।
अर्को कुरा मैले जोडेँ त होइन, यदि सुन्दर दाईको ठाउँमा अन्य कसै डिरेक्टरले भने भए हामी कसैले पनि काम गर्दैन थियौँ होला।
तर उहाँ फेरि सुन्दरजी चाहिँ जो मान्छे सोचेको छ, जो मान्छे हुनुपर्छ उसलाई एनी how काम गराउनु पर्ने रहेछ।
त्यही नै हो। हो
I think Mira पनि यही स्टुडियोबाट नै फाइनल हुनुभएको हो, यहीँ मिटिङ बसेर र स्टार्टिङदेखि अहिले मिराको यो सेकेन्ड प्रमोसन हो।
हो हो
मिराले आफ्नो कृष्णसँग सो गरेर गइसक्नु भएको छ र तपाईँहरू अहिले धमिरा त नभनौँ होइन,
हजुर।
धमिरा भन्दा हुन्छ दाइ, तर यता त्यहाँ
होइन धमिराले पनि फेरि त्यो काठलाई कस्तो ऊ गराउँछ, त्यो धमिरा सानो भयो भने होइन।
यो राम्रो कुरा
खैर
है ल, anyways thank you so much.
भयो त, यो छोड।
र जाँदा जाँदै तपाईँहरूलाई अडियन्सहरूले एक्सपेक्ट गर्नुहुन्छ होला खासमा मिरामा तपाईँहरूले के गर्नुहुन्छ त, र कतिपय यस्तो खालको दर्शकहरू पनि हुनुहुन्छ, तपाईँहरूको पर्फर्मेन्स सकेपछि हेर्नु भएको दर्शकहरू पनि हुन सक्नुहुन्छ होला होइन। सो त्यसको लागि पनि हल्का रमाइलो पनि हुन्छ त्यो क्यारेक्टर। If तपाईँहरूलाई त्यो आज फेरि अफ डे पनि हो तपाईँहरूको,
हो र क्यारेक्टर
अफ डे
डोरेस दाइ
के के हो गर्नुपर्ने?
असार 7 गते आउनु भन्यो भने अब
ए
ल्याउनु भन्नुभयो।
ए
अब हाम्रो नाटक मिरा लागिरहेछ यस्तो त मेरो क्यारेक्टरले यसरी बोल्दैन बाबु, मेरो
तपाईँको क्यारेक्टरले त्यसरी बोल्छ, कसरी बोल्छ?
यसरी नै बोल्छ
क्यारेक्टरले यस्तो बोल्छ। हामी मिरा नाटक गर्दैछौँ कान्तिपुर थिएटरमा, मेरो छोरो छ यहाँ, भतिज पनि छ। असार 7 गतेसम्म बुधबार बाहेक हामीले प्रत्येक दिन 5:30 बजे सो गर्ने गरेका छौँ। अब हामीलाई हेर्न त किन आउनुहुन्थ्यो होला, रेखा थापा पहिलोचोटि स्टेजमा हुनुहुन्छ, उहाँलाई चाहिँ हेर्न आउनु होला, हामी त उहाँसँगै देखिहाल्छौँ। बाँकी चतुरेले भन्,
हामीले चाहिँ अस्तिबाट सुरु गऱ्यौँ यो नाटक।
तेरो क्यारेक्टरले यस्तै बोल्छ।
हा बा हामी असार कति कति
भाइ के गरे फेरि यसले अर्कै निकाल्यो फेरि, त्यही चतुर गर्न।
सात सात धुर्मुसको क्यारिकेचर गर भनेको होइन क्या भाइ।
निक्ल्यो दाइ, अब के गर्ने त?
बा
बा पानीले नि कपाल काट्छ र टाइपको थियो।
होइन
कसै नै आएन क्या त अब अहिले चाहिँ ठ्याक्कै के
ठिकै छ, आएन भने केही भएन।
ठिक छ, नो प्रब्लम।
आफ्नै भाषामा भन्नु हुँदैन।
सुनिलजीले कसरी बोल्नुहुन्छ होला?
कसले मैले? मेरो त नर्मल यति ए
सुनिल दाइले कसो,
नै सुनिल, सुनिलजीको नर्मल क्यारिकेचर गर्नु पऱ्यो भने तपाईँले?
सुनिल त सुनिल यही हो, गर्न सुनिलको क्यारिकेचर गर त, मेरो गर्न त,
हाम्रो सुनिल दाइको, म सुनिल दाइको त अहिले आउँदैन मलाई।
जसको आउँछ त्यसको गर्न त।
दुईजना क्यारेक्टर गर्न यार।
ल एकजनाको आवाजमा, धुर्मुसको आवाजमा चाहिँ त मिरा हेर्न इन्भाइट गर्न त।
हिजो त
बसमै बसमै
ल भस्मेको
मिथुन मिथुन भन्दै थियो।
ए
आवाजमा, भस्मेले चाहिँ ल मिरा नाटक लाग्दैछ आउनु भन्ने टाइप।
ए बसमै ल ल ल ल ल ल
मा कसम दाइ हाम्रो पर्सि असार 7सम्म नाटक छ है, सबैजना हेर्न आउनु होला हे। यदि चित्त बुझेन भने आएर हान्दा पनि हुन्छ, तर चित्त बुझ्यो भने त फेरि जताततै फैलाउन पर्छ नि हे।
बा
अनि यो नाटकमा छ नि रेखा दिदी लिडमा हुनु सोरे गयो।
Okay fine.
खैर
ल
नाइस नाइस,
अनि यो
डन डन।
कुरा बुझेन।
नाटकमा रेखा दिदी लिडमा हुनुहुन्छ, सबैजना आइदिनु होला, एकचोटि हेरिदिनुहोस् कस्तो लाग्छ, रिभ्यू पनि दिनु होला, राम्रो लागे जताततै फैलाइदिनुहोस्, नराम्रो लागे पनि भनिदिनु होला।
कानमा आएर सुटुक्क भन्नु भन्नु।
र सुनिलजीले अहिलेसम्म छुटेका नामहरू नाटकमा जो एकदमै हामीले सम्झिनै पर्नुहुन्छ, उहाँहरूलाई सम्झिँदै तपाईँलाई आफ्नो प्रियसीलाई के भन्नुहुन्छ त्यो पनि भनिदिनुहोस्।
ए अँ
धेरै हाँसेका यिनी।
तँ उडेको।
माक्ख परेको छ मुरो।
यस्तो हाम्रो अब सुन्दर दाई भइहाल्नुभयो।
ओके,
अब Kantipur film academy Prakash Puri sir, Ramesh Puri sir, गैरीधारा चोकबाट अलिकति माथि गैसे नक्साल टाटाको दाउरा थकाली टाटाको सोरुमबाट नयाँ ढलान गरेको बाटो
यो लोकेसन भनिदिनुहोस् त, एकदम कन्फ्युज हुँदो रहेछ। गैरीधारा नक्साल, दाउरा थकालीबाट छिर्ने। यस।
ब्रान्डिङ जति सबै गरिदेऊ तिमी अब यहाँ टाटा दाउरा।
छ। म ढलानको बाटोमा जाँदै थिएँ, उहाँ हो है फेरि ढलानको बाटो छ नयाँ, बाल्ल थुपारिरहेको देखिन्छ, राइट साइडबाट छिरेपछि कान्तिपुर फिल्म एकाडेमीको बोर्ड छँदैछ।
ल ओके ओके ल ल।
प्रकाश पुरी सर, रमेश पुरी सर अनि भूमिका म्यामहरू सबैलाई धेरै धेरै धन्यवाद।
हाम्रो विशाल पहाडी
चिया अनि थिएटरबाट जाऊँ न,
विशाल पहाडी सर
थिएटर।
एक्टरहरू भने एक्टरमा त सबैजना खत्रै हुनुहुन्छ।
ओके
रेखा दिदी, विशाल देवकोटा दाई, म पर्सनली दाईको खत्रै ठुलो फ्यान हो थिएटरमा।
ओके
अनि विशाल पहाडी दाई, दाईसँग धेरै पहिलादेखि काम गरेको थिएँ थिएटरमा। दाई 40 वर्षपछि फर्किनु भएको छ, अझै पनि त्यही इनर्जी छ। अनि आमामा बिन्दा खतिवडा, दिदीमा हुनुहुन्छ गीत विष्ट दिदी, मेरो प्यारी दिदी। अनि त्यस पछाडि हाम्रो अब म बाबु सुनिल खड्का भइहालेँ, काका डोरेश दाई, हाम्रो छोरो छँदैछ उन्नत सङ्घ उप्रेती।
अनि छुटाउनै नहुने नाममा अरू हाम्रो एडीहरू पनि हुनुहुन्छ।
अनि छुट्टै नहुने एडीमा पिडी प्रकाश दाहाल अनि अनिरुद्ध आत्रेय होइन दाई, दाई त कडा हो दाई,
दाहाल, अनिरुद्ध दवाडी, उहाँ चाहिँ सोल्टिनी सिनेमाको पनि एडी हो।
एडी हुनुहुन्छ।
ओ ओके।
नाइस।
प्रियसीलाई के छ सन्देश?
स्टेज म्यानेजर समीर गिरी, अनि त्यस पछाडि किचनमा शान्ति श्रेष्ठ, टिकेटिङमा सजना थापा, लाइटमा सन्देश भाइ,
समीर गिरी श्रेष्ठ, लाइटमा हाम्रो सन्देश भाइ।
सन्देश
डिजाइनरमा आदि
ओहो
अनि
होइन, अरूको
म्युजिकमा विश्व काफ्ले दाइ,
जुन हिसाबको तपाईँहरूले सेट देख्नुभयो त्यहाँ बनेको, त्यो चाहिँ हाम्रो हुम बिसी भन्ने दाइले बनाउनु भएको हो।
होम बिसी दाई, नेपाली थिएटरको सेट डिजाइनरको।
नेपाली थिएटरको लेजेन्ड हो। उहाँले 800देखि 1000वटा सेट बनाइसक्नु भयो होला अहिलेसम्म।
ओ वाउ नाइस।
अनि दाई हुनुभयो, रामभजन दाईहरू, रामभजन कामत दाईहरू,
म्युजिकमा रामभन दाईहरू लाइटमा, अनि म्युजिकमा हुनुहुन्छ विश्व दाई,
विश्व दाइ, विश्व
विश्व पौडेल,
अनि चालिसे दाई हाम्रो तबलामा, अनि बाँसुरीमा को हुन्छ निर्मल दाई।
काफ्ले, निर्मल दाइ।
निर्मल दाई,
ओके धन्यवाद।
अरू कोही छुटेछ?
अरू कोही छुटेको तपाईँको आफ्नै? सुनिल खड्काको प्रियसी को हुनुहुन्छ?
ए होइन, उनी त विशेष छिन् नि, भनिराख्नु पर्छ र पर्छ र त्यही हो।
के छ के भनिदिनुहुन्छ, के भन्नुहुन्छ के प्लिज एउटा मिठो सन्देश उहाँको लागि।
सुनिल खड्का उहाँको लागि पहिला दर्शकलाई दिउँ न त।
भइसक्यो, दर्शकले बुझिसक्नुभयो।
भइसक्यो। मेरो इमोसनल जर्नी हेर्न चाहिँ आउनु होला है प्लिज।
तर दाइले एकदमै राम्रो काम चाहिँ गर्नुभएको छ म।
I love you धेरै माया।
back stage.
Okay, I love you छ अरे है उहाँको। ल thank you so much, धेरै धेरै धन्यवाद। Thank you thank you.
Thank you so much, thank you.
Thank you Utsav दाई, thank you. अब फेरि अर्कोचोटि पनि नाटक तपाईँको त के ह्याट्रिक हुन्छ होइन अब हेऱ्यो भने।
यो जिम्मा मैले नै लिएको रहेछु होइन, रेखा दिदीको लागि हो। Thank you thank.
हाम्रो लागि
एकदम thank you.
अब चाहिँ
अब चाहिँ
तिमीहरू त्यहाँ रहेछौ भनेर चाहिँ म रेखा दिदीलाई हेर्न आउँदा थाहा पाएको होला नि फेरि।
हो
हाम्रो अगाडिको सिन छुटाउने दर्शकहरूलाई।
ल फेरि पनि हेरिदिनु होला। Thank you so much, धेरै धेरै धन्यवाद।
Okay, thank you, thank you दाई।